हिजोको हेर्नुहोस् त, राष्ट्रिय सभाको सवाल जवाफमा गृहमन्त्रीजीले सांसदले उठाएको प्रश्नको उत्तर दिनुभयो। हेर्नुहोस्, विषय के थियो? त्यो प्रकोप केन्द्रित विषयमा छलफल थियो, डाइभर्ट गरेर निर्मला हत्या प्रकरणतिर गयो। प्रकोप व्यवस्थापनको विषयमा थियो नि त, होइन? इस्यु त्यसैमा थियो। डाइभर्ट गरेर संसद त्यहाँ पुग्यो। उहाँले के भन्नुभयो त? जवाफ अलि ठाडो अलि खरो भयो होला। त्यो आमाको घाउलाई सधैँ यसरी चाहिँ नि प्रश्न गरेर नकोट्याउनुहोस्। कति भयो म आएको, केस कहिलेको हो, कति वर्ष भयो, तपाईँहरू त्यही हुनुहुन्थ्यो नि। यही प्रश्न मैले तपाईँहरूलाई गर्ने, के भइराखेको छ व्यक्तिगत रूपमा बरु सोध्न आउनुहुन्छ भने म जवाफ दिउँला। यो सधैँ संसदमा चाहिँ नि यसरी उफ्रिएर कराएर खै निर्मला पन्त, त्यो पीडामा चाहिँ नि बसेकी छोरी चाहिँ नि गुमाएको चाहिँ नि बिहलमा चाहिँ नि परेकी आमालाई पटक पटक नरवाउनुहोस् न, यस्ता प्रश्न नसोध्नुहोस् न भनेर भन्दा उत्तर नदिने, उत्तर नदिने। संसदको चाहिँ नि अधिकार हो, सांसदको अधिकार हो प्रश्न सोध्ने गरी। त्यो गृहमन्त्रीको उत्तरमा भावुकता थियो कि थिएन? त्यो गृहमन्त्रीको उत्तरमा संवेदना थियो कि थिएन? सेन्टिमेन्ट थियो कि थिएन? ठिकै त भनौँ नि यसले, हो त है, यो मैले गरेकै पनि राजनीतिक उद्देश्यका लागि, मलाई थाहा छ जम्मै, किनभने हाम्रै सरकार कन्टिन्यू यो बेला कसरी चाहिँ गरिरहेका थिए। त्यसकारण चाहिँ नि अहिले यसलाई सोधेर पनि आउँदैन उत्तर, थाहा छ, तर राजनीति गर्न सोध्नुपर्छ भनेर स्वार्थ राखेर चाहिँ सोध्ने त त्यस्तो संवेदनशील विषयमा। अब फेरि उनले के भने, मैले बोल्न जानिनँ होला, कडासडा पनि बोल्ने होला, अलि भाषा पनि ठाडो ठाडो भयो होला, माफ पाऊँ है भन्दै बोल्छन्, माफ पाऊँ है भन्दै बोल्छन्, माफ पाऊँ है भन्दै अगाडि बढिरहेका छन्। बेलुका मिडिया हेर्छु, सबै लाइभ देखिरहेका छु, बेलुका मिडिया हेर्छु, गृहमन्त्रीले माफी मागे, गृहमन्त्रीले माफी मागे। त्यही हो त समाचारको हेडिङ, त्यही हो त समाचार। त्यसकारण हामी के छौँ त भन्दा हामी पुरै स्वार्थमा लिप्त भइसकेका छौँ। कस्तो हेडिङ हाल्यो भने भ्युज बढ्छ, कस्तो हेडिङ हाल्यो भने सरकारलाई अप्ठ्यारो पर्छ, त्यो सरकारलाई अप्ठ्यारो पर्दा पुराना पार्टीले मसँग कसरी अङ्कमाल गर्छन्, कौन लाल सलाम भन्नु पर्यो। हेर्नुहोस्, पुरानाको त चाहिँ विचित्र छ रे त चाकरीको चाहिँ भाषा, कमरेड लाल सलाम भनौँ भने चाकरी हुँदैन अरे, कमरेड लाल सलाम गऱ्यो भनेदेखि चाहिँ ठ्याक्क हात उठायो भने काङ्ग्रेसका मान्छे दा जप्पा गर्नुपर्छ अरे। हेर्नुहोस्, चरित्र यस्तो भइसकेको छ क्या हाम्रो, फेरि फारी धकेरी फेरि त्यहीतिर होइन। यसो भनेर तिनीहरूलाई गाली गरेर ती सबै खत्तम भयो भने होइन, तिनलाई पनि सुधारेर यो मल्टी पार्टी सिस्टममा पार्टी चाहिन्छ नि, एउटैले सक्दैन, त्यसकारण पार्टीको पनि जरुरी हुन्छ। तिनलाई पनि सुधारेर एउटा जनताको भरोसायोग्य पार्टी बनाउनका लागि त्यस्तो चरित्रलाई सुधारेर तिनलाई पनि जनताको भरोसायोग्य पार्टी बनाउनका लागि राज्यको चौथो अङ्ग, यो चौथो अङ्ग भनेको जनताको त यो त साँच्चै भन्ने हो भने चाहिँ आँखा हो, आत्मा हो, तिनलाई सुधारेर त्यो जनताले भरोसा गर्ने शक्ति बनाउनका लागि मिडियाको ठुलो भूमिका हुन्छ, रोल त्यता हुनुपर्छ। सकारात्मकताका कुरा गर्ने, आशावादी हुने हो भने र सरकारलाई जेनजी आन्दोलनको म्यान्डेट र जनादेश अनुसार काम गर्नका लागि निरन्तर घचघच्याउने र त्यसमा केही नभए पनि उपलब्धि हासिल गर्ने दिशामा सरकार, पार्लियामेन्ट, राज्यका निकाय सरकारलाई सुधारका लागि प्रेरित गरेर सबैले ठेलेर लाने हो भने एकै वर्षमा धेरै ठुलो उपलब्धि हामीले हासिल गर्छौँ। मान्छेको शैली हुन्छ, आफ्नो शैली हुन्छ, आफ्नो संस्कार हुन्छ, आफ्नो स्वभाव हुन्छ। त्यसकारण शैली, संस्कार र स्वभावका विषयमा, व्यक्तिका शैली, संस्कार र स्वभावका विषयमा टिप्पणी गरिरहनु त्यति उचित हुँदैन। र कुनै पनि व्यक्तिले आफूलाई सार्वजनिक ठाउँमा प्रस्तुत गरिरहँदा कसरी चाहिँ सभ्य हुने, कसरी शान्त हुने, कसरी मर्यादित हुने भन्ने कुरा उसको विवेकमा भर गर्ने चाहिँ कुरा हुन्छ। कहिलेकाहीँ परिवेशले चाहिँ मान्छेलाई इमोसनल बनाउन सक्छ, तर म एउटा इभेन्टलाई हेरेर गृहमन्त्रीको मूल्याङ्कन गर्दिनँ। सारमा म यति के भन्न चाहन्छु भने अहिले गृहमन्त्री चाहिँ नेपालले काबिल गृहमन्त्री चाहिँ पाएको छ। सायदै यो उमेरको गृहमन्त्री नेपालमा कि 7 सालमा बीपी कोइराला हुनुहुन्थ्यो होला, अहिले सुदन गुरुङजी हुनुहुन्छ उमेरका हिसाबले।
काबिलियत कुन हिसाबमा लियौँ हामी?
काबिलका हिसाबले पनि तपाईँले यसरी हेर्नुहोस्, युवा हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ र फेरि भदौ 23-24 को जेनजी आन्दोलनको उहाँ मुख्य नेतृत्वकर्ता हुनुहुन्छ, होइन? उहाँलाई जेनजी आन्दोलनको अभियन्ताको रूपमा चाहिँ चित्रण गरिएको छ र 23-24 को परिवर्तन पछाडि चाहिँ बनेको सरकार हो। अर्थात् सरकारको जग भदौ 23-24 को चाहिँ आन्दोलन हो भने त त्यो आन्दोलनको उहाँ मुख्य पात्र हुनुहुन्छ कि आन्दोलनको नायक हुनुहुन्छ। 23-24 को यो विद्रोहको चाहिँ नायक हो, त्यस मान्नै परेन, यथार्थ हो, तथ्य हो।
एक हिसाबले मानौँ हामी। तर फेरि आलोचना पनि त त्यति धेरै छ नि त, फेरि आलोचनासँगै हामीले मान्न पनि नमिल्ला फेरि।
होइन हो। अब आलोचना भनेर आएपछि व्यक्तिसँग फेरि हामी नजोडौँ, व्यक्तिसँग व्यक्ति विशेषसँग चाहिँ नि गएर नहेरौँ। प्रश्न बडा सान्दर्भिक छ, प्रश्न बडा ठिक छ, किनभने यो आलोचना र नकारात्मकता छ नि, यो तपाईँ हाम्रो चरित्र हो। यो थर्ड वर्ल्ड, खास गरिकन नेपाल जस्तो अल्पविकसित देशका नागरिकहरूको यो चाहिँ नि के हो त भन्दाखेरि स्वभाव हो। हेर्नुहोस्, सुरुवातै केबाट हुन्छ त आलोचना, सुरुवातै नकारात्मकता होइन बाट चाहिँ यो खालको अर्थव्यवस्था र राजनीति चाहिँ नै अर्थव्यवस्थाका साथमा यस्तो खालको राजनीतिक चाहिँ नै संस्कारमा त्यो संस्कारको प्रारम्भ नै सुरुवाती नै आलोचनाले गर्छ। त्यसकारण चाहिँ नै यस अर्थमा सुदन गुरुङ मात्रै आलोचनामा परेको होइन। यस अर्थमा हामी के छौँ त भन्दाखेरि त्यही आलोचनाको चेत, त्यही नकारात्मकताको चेतबाट चाहिँ हुर्केका प्राणी भावनाले हामीले के देखायो त भन्दाखेरि स्वाभाविक रूपमा आफ्नो व्यवहार देखायो। अब तपाईँले के छ त भन्दा यो स्थितिलाई परिवर्तन गर्न पर्नेछ, होइन? यो स्थिति परिवर्तन गर्न तपाईँले आफ्नो सोचाइलाई परिवर्तन गर्नु छ। तपाईँले यो नकारात्मकताको चाहिँ भाव, नकारात्मकताको चाहिँ खेती, निराशाको चाहिँ खेतीलाई नेपालबाट सदा सदाका लागि दूर गर्नु छ। अहिले भनेको प्रश्न बडा तपाईँको सान्दर्भिक केमा छ भने यो निराशाको र नकारात्मकताको खेती दूर गर्नका लागि होइन हामीले चाहिँ प्रयास थालेका छौँ, हामीले प्रयास गरेका छौँ भने अब त्यो दिशामा देश अगाडि बढ्नुपर्छ।
होइन, हामी जसरी अब काबिलियत गृहमन्त्री भनेर अथवा प्रधानमन्त्री काबिलियत, त्यहाँमाथि पनि हिम्मत होला प्रधानमन्त्री भनेर केही पात्रहरूले सन्ध्या दिइरहँदाखेरि र केही व्यक्तित्वहरूले आलोचना पनि गरिरहँदाखेरि बिचको धारमा प्रधानमन्त्रीलाई काबिल कसरी मान्ने अथवा गृहमन्त्रीलाई काबिल कसरी मान्ने,
होइन, यो गृहमन्त्रीलाई काबिल, प्रधानमन्त्रीलाई काबिल, यो खालि चाहिँ नि तपाईँको
अथवा यही पार्टीलाई नै भनौँ न।
प्रधानमन्त्रीको व्यक्तित्वसँग, गृहमन्त्रीको चाहिँ व्यक्तित्वसँग अनि पार्टीकै नेताहरूको व्यक्तित्वसँग पुराना भन्नुहोस् नयाँ भन्नुहोस् होइन, इन्डिभिजुअल विषय यसरी चाहिँ उठाउने र हामी व्यक्ति केन्द्रित भएर चाहिँ डिबेट गर्ने हो कि हामी चाहिँ कुनै एउटा चाहिँ तपाईँको परिवेशमा एउटा प्रिन्सिपलमा चाहिँ अडेर एउटा भ्यालुजको चाहिँ नि तपाईँले डिबेट चाहिँ सुरु गर्ने हो।
सर पात्रलाई
तपाईँलाई भदौ 23 र 24 म जान्न, तपाईँलाई मैले सिधा के भने भने अहिले यतिखेर नेपाली जनता तपाईँ जहाँ नेपाली जनताले जस्तो खालको चाहिँ आदेश दिएर, जनादेश दिएर सरकार चाहिँ गठन गरिराखेको चाहिँ छ, 23-24 को चाहिँ त्यो विद्रोहबाट चाहिँ जस्तो खालको चाहिँ त्यो जनविद्रोह जुन रूपमा चाहिँ प्रस्फुटन चाहिँ भएको छ, त्यसले समग्रतामा के को चाहिँ माग गरेको छ, त्यसको अपेक्षा समग्रतामा के छ, त्यो अपेक्षा प्राप्ति गर्ने दिशामा हामी जान सकेका छौँ कि छैनौँ भनेर हामीले म्याक्रो लेभलमा हेर्न पर्यो के, एकदम बृहत लेभलमा हेर्न पर्यो, ताकि इन्डिभिजुअल बेसमा हामीले चाहिँ नि राजनीतिलाई विश्लेषण गर्ने प्रयास गर्ने होइन, इन्डिभिजुअल बेसमा राजनीतिलाई विश्लेषण गर्ने प्रयास नगरौँ, म्याक्रो लेभलमा हेरौँ के छ त त्यो जनादेश र तपाईँको चाहिँ नि आन्दोलन, त्यो जेनजी आन्दोलन, जेनजी विद्रोह पछिको चाहिँ नि आदेश चाहिँ के छ त, भन्दा म्यान्डेट, जेनजी विद्रोहको म्यान्डेट र निर्वाचन मार्फत जनताले गरेको चाहिँ आदेश तिनवटा काम गर है भनेर तपाईँको सरकारलाई तिनवटा काम गर्न आदेश चाहिँ प्रदान गर्छ। एउटा, तैँले देशमा सुशासन कायम गर्नुपर्छ, तैँले यो देशमा भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ र तैँले यो देशमा तीव्र गतिले विकास गरिरहेको नेपालको निर्माण गर्नुपर्छ। आदेश तिनवटा हो, यहाँभन्दा पृथक अरू के पनि छैन। हो तिनवटा कामका लागि सरकार केन्द्रित भयो कि भएन? यो तिनवटा काममा सरकार केन्द्रित भएको छैन भने यो तिनवटा काममा किन तिमी केन्द्रित नभएको? जेनजीको विद्रोहले त तिमीलाई यी काम गर्नका लागि प्रेरित गर्छ, जेनजीको विद्रोहले त तिमीलाई यी काम गर भनेर चाहिँ आदेश गर्छ। खोइ सुशासन भन्छ जेनजी विद्रोहले, खोइ भ्रष्टाचारीलाई कारबाही भन्छ जेनजी विद्रोहले, खोइ चाहिँ देश चाहिँ तीव्र गतिमा छलाङ मार्ने गरेको, आर्थिक विकास गर्ने गरेको पथमा देशलाई अगाडि बढाएको खोइ भनेर सोध्छ। जनादेश त्यही दिशामा चाहिँ केन्द्रित छ। त्यो दिशामा किन काम नगरेको, अथवा त्यो दिशामा काम भइराखेको छ भने तिमीले किन अवरोध गरेको, विरोधीले किन अवरोध गरेको भनेर सोध्छ है भनेर चाहिँ राजनीतिलाई हामीले यो कोणमा जबसम्म रूपान्तरण गर्न सक्दैनौँ अनि फेरि हामी त्यही चाहिँ तपाईँको व्यक्ति केन्द्रित फलानु ठिक कि बेठिक, फलानुले यसो भन्यो राम्रो भन्यो कि नराम्रो भन्यो भन्ने विषयमा चाहिँ जान्छौँ भने कहाँ पुग्छौँ त भन्दा नेपालीमा एउटा उखान छ नि, घुमी फेरि रुम्जाटार भनेको जस्तो जति घुमे पनि रुम्जाटार भने जस्तै नि हामी जतिसुकै चाहिँ नि परिवर्तनको चाहना राखे पनि, जतिसुकै सोचाइमा चाहिँ नि एउटा आमूल चाहिँ नि चेन्ज ल्याउने चाहिँ नि कुरा गरे पनि घुम्दै फिर्दै फेरि त्यही पोइन्टमा पुग्छौँ, हिजोकै ठाउँमा पुग्छौँ। त्यसकारण मेरो आग्रहको चाहिँ के छ भने म्याक्रो लेभलमा, बृहत्तर लेभलमा जनताले खोजेको एचिभमेन्टका विषयमा सरकारले के गर्यो, त्यो एचिभमेन्ट प्राप्त गर्ने दिशामा विपक्षीको भूमिका कस्तो हुनुपर्छ, त्यो एचिभमेन्ट प्राप्त गर्ने दिशामा नेपालका छैन औद्योगिक प्रतिष्ठित घरानाहरूको, नेपाली जनताहरूको काम चाहिँ कस्तो हुनुपर्छ, त्यो एचिभमेन्ट प्राप्त गर्ने दिशामा राज्यको सम्पूर्ण चाहिँ तागत लाग्यो कि लागेन, कसले राम्रो गर्यो कसले राम्रो गरेन, कसको भूमिका के छ भनेर अलि बृहत्तर लेभलमा छलफल गऱ्यौँ र छलफललाई त्यो दिशामा चाहिँ हामीले तान्न सक्यौँ, आगामी दिनका छलफलहरू पनि त्यही दिशामा तान्न सक्यौँ भने देशले चाहिँ एउटा सही संवाद र सही छलफल चाहिँ थालेको मानिन्छ। र यस्तो खालको चाहिँ नि यो व्यक्ति केन्द्रित भएर हामीले कुरा गर्न थाल्यौँ र पक्षमा र विपक्षमा कुरा गर्न थाल्यौँ भने निराशाले चाहिँ आहत भएको जनता थप निराश हुनुपर्ने अवस्था सृजना हुन्छ। निराशाले हेर्नुहोस् मान्छेलाई तपाईँको चाहिँ नि कहाँसम्म पुर्याउँछ त भन्दा मृत्युसम्म चाहिँ नि पुर्याउँछ। निराशाको कारण चाहिँ मृत्युवरण चाहिँ नि मान्छेले गर्छ। निराशाले मान्छेलाई डिप्रेसनमा लान्छ, निराशाले मान्छेलाई कुलतमा फसाउँछ, निराशाले मान्छेलाई लागु औषधको चाहिँ बाटोमा चाहिँ पुर्याउँछ। हेर्नुहोस्, निराशा भनेको यस्तो चिज हो, तपाईँको शरीरलाई त्यसले, भौतिक शरीरलाई पनि त्यसले समाप्त पारिराखेको हुन्छ, तपाईँको त्यसले परिवारलाई सकिराखेको हुन्छ, त्यसले आफैलाई चाहिँ सिद्ध्याइराखेको चाहिँ हुन्छ। चरम निराशाले मान्छेलाई कहाँ लान्छ त भन्दाखेरि मृत्युवरण चाहिँ गर्न बाध्य पुर्याउँछ। चरम निराशाले मान्छेलाई डिप्रेसनको चाहिँ तहतमा चाहिँ पुर्याउँछ। त्यसकारण आजका दिनमा म सञ्चारकर्मी साथीहरूसँग पनि के आग्रह गर्न चाहन्छु भने हामी कम्तीमा पनि राज्यका चौथो अङ्ग हौँ भने क्रिएटिभ बनाऊँ, रचनात्मक बनाऊँ, आलोचना पनि रचनात्मक होस्। स्वार्थ केन्द्रित भएर हामीले राजनीतिलाई हेऱ्यौँ, लाभहानि, व्यक्तिगत लाभहानिका दिशामा राजनीतिलाई चाहिँ केन्द्रित गर्न खोज्यौँ भने त्यसले चाहिँ के गर्छ त भन्दा हामीलाई अप्ठ्यारो चाहिँ सिचुएसनमा चाहिँ लान्छ। त्यो काम हामीले चाहिँ नगरौँ, म यही भन्न चाहिँ चाहन्छु।
भनेपछि अलिकति अब
यसैमा म भन्छु तपाईँलाई, रोकेरै भन्न आँटेँ मैले मेरा केही कुराहरू अब बन्द भएन है सर,
त्यसलाई बन्द ल यसैबाटै जाउँ कि
होइन। यसैमा म तपाईँलाई भन्छु, आज हाम्रो बहस कस्तो होस्, अघि मैले भनेको तिनवटा दिशामा काम गर्नका लागि सरकारले प्रयत्न गरे कि गरेन, यो उपलब्धि हासिल गर्ने दिशामा विपक्षीहरूको भूमिका केन्द्रित छ कि छैन? त्यसका लागि सरकार मात्रै जिम्मेवार हुनुपर्ने हो कि विपक्षीको पनि भूमिका हुन्छ? जनताले निर्वाचित गरेर पठाएको प्रतिनिधिमूलक संस्था संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा यो दिशामा केन्द्रित छ कि छैन? यतापट्टि चाहिँ हामीले छलफल गऱ्यौँ भने हामी एउटा बडा चाहिने राम्रो छलफल हुन्छ र त्यसले यो चाहिँ अन्यलमा परिराखेको, अहिले दिग्भ्रमित भइराखेको चाहिँ नि समाजलाई चाहिँ पनि बाटो देखाउने चाहिँ काम गर्छ।
मैले ठ्याक्कै यो कुरालाई यथावत राख्थेँ। मैले तपाईँलाई यसैमा प्रश्न।
हो, अब तपाईँलाई यसैमा तपाईँलाई जोडेर हेर्नुहोस्, नेपाल कस्तो अवस्थामा छ अहिले भन्नुहोस् त। नेपालको अवस्था आजका दिनमा नेपाल हेर्नुहोस्, वैचारिक दार्शनिक हिसाबले नेपाल चाहिँ दिग्भ्रमित छ। के हो के हो, कुन दर्शन हो थाहा छैन। हेर्नुहोस्, वैचारिक दार्शनिक हिसाबले देश दिग्भ्रमित छ। शासन हेर्नुहोस् पुरै निष्प्रभावी छ। तपाईँको आर्थिक अवस्था हेर्नुहोस् अत्यन्तै डामाडोल अवस्थामा छ। अर्थतन्त्र डामाडोल छ, सारा मान्छेमा चाहिँ समस्या छ। आर्थिक अवस्था चाहिँ तपाईँको तहस नहस र डामाडोल चाहिँ हुने अवस्थामा चाहिँ छ। राष्ट्रिय एकता र सामाजिक सद्भावका दृष्टिले देश खण्डित छ। हामीले जम्मै चाहिँ नि हाम्रो त्यो बहु त्यो आयामिक चाहिँ नि सामाजिक द्वन्द्वको चाहिँ नि पेन्डोरा खोलेर चाहिँ राखेका छौँ। हिजोको जस्तो छैन। हेर्नुहोस्, धर्मका नाममा, जातिका नाममा, भाषाका नाममा, भेषका नाममा हेर्नुहोस् समाज चाहिँ खण्डित छ। राष्ट्रिय एकता र सामाजिक सद्भावका हिसाबले चाहिँ मुलुक अघि नै मैले भने खण्डित अवस्थामा चाहिँ छ। अन्तर्राष्ट्रिय दृष्टिले चाहिँ हेर्ने हो भने अन्तर्राष्ट्रिय त्यो ठुला शक्ति राष्ट्रहरूको चाहिँ नि क्रीडास्थल चाहिँ हामी छौँ, रणमैदान छ। अन्तर्राष्ट्रिय चाहिँ नि त्यो खेल मैदान चाहिँ नि बनाएको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको रणमैदान चाहिँ नि बनाएको छ देश। हेर्नुहोस्, कहिले टिबेटियन भन्छन्, कहिले इन्डियन भन्छन्, कहिले अमेरिकन चाहिँ नि भन्छन्। शक्ति राष्ट्रहरूका चाहिँ इन्ट्रेस्ट चाहिँ हाम्रा चाहिँ चोक चौराहामा चाहिँ नि तपाईँको छरपष्ट ढङ्गले चाहिँ नि कन्फ्लिक्ट मतलब द्वन्द्व गरिराखेको चाहिँ छ, छरपष्ट ढङ्गले प्रस्तुत भइराखेको चाहिँ देखाएको छ। यो मैले अहिले भनेको पाँचवटा चाहिँ नि पोइन्टले सारमा, यो मैले भनेको पाँचवटा पोइन्टले सिँगै देशको चाहिँ प्रतिनिधित्व गर्छ। हेर्नुहोस् त कति अप्ठ्यारो, कति जटिल र कति चाहिँ नि तपाईँको असाधारण अवस्थामा देश छ। आर्थिक, शासन, विचार, दर्शन, सामाजिक सद्भाव, राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध र देशको अर्थतन्त्र, छवटा पोइन्टका हिसाबले देशलाई सिनप्सिस गर्नुभयो, सारांशमा चाहिँ ल्याउनु हो भने अहिले भनेको यथार्थ हो, देश यो ठाउँमा छ।
तर तपाईँले यो भनिरहँदा अपरिपक्वताले नेपालको परिवेशलाई अझै तल गिराउँदैछ कि डामाडोल बनाउँदै पो छ कि भन्ने चर्चा छ।
हो। अब यसैमा म तपाईँलाई भन्छु, अब यस्तो अवस्थामा देश पुगेपछि अब देशलाई यो असाधारण अवस्थाबाट रेस्क्यु गर्ने जिम्मा सबैको हो कि होइन? आम नेपालीको हो नि। आरोप प्रत्यारोप, तेरो मेरो, म मेरा अनुकूलका लागि काम भयो कि मेरो प्रतिकूलमा चाहिँ के अरे राजनीति छ भनेर आफ्नो लाभहानिको हिसाब किताब गर्ने, आफ्नो राजनैतिक चाहिँ स्वार्थको चाहिँ लेखाजोखा गर्ने बेला हो त यो, कि व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ र लाभ हानिको राजनीतिभन्दा धेरै माथि उठ्नुपर्ने अवस्था हो। मेरो विचारमा अहिले यति बेला नेपालको अवस्था भनेको राजनीतिक स्वार्थको चाहिँ रोटी सेक्ने बेला होइन, आफ्नो लाभ हानिको चाहिँ हिसाब किताब जोड घटाउ गरेर बस्ने बेला पनि होइन। यति बेला त तपाईँको मुलुकलाई चाहिँ निकास दिनका लागि, मुलुकलाई अग्रगामी दिशामा चाहिँ अगाडि बढाउनका लागि र मुलुकको चाहिँ राष्ट्रिय अस्तित्व चाहिँ रक्षा गरेर जनताको भावना अनुसारको शासन र देश बनाउनका लागि सिँगै राज्यका अङ्गहरू, सिँगै सरकार, सिँगै प्रणाली, सिँगै राजनीति एकजुट भएर लाग्ने बेला हो क्या।
अहिलेको कन्टेस्टमा हामी कुनै पनि पात्रको नाममा अथवा त्यो व्यक्तिगत उसमा नजाउँ, धारमा नजाउँ, एउटा गृहमन्त्रीको कुरा गरौँ, मन्त्रालयको कुरा गरौँ र एउटा प्रधानमन्त्रीको कार्यालयको कुरा गरौँ। प्रधानमन्त्री अथवा त्यो पदमा हुने व्यक्तिको जवाफदेहिता हुनु पर्थ्यो पर्थेन, अथवा गृह मन्त्रालयमा बसिसके पछाडि त्यो व्यक्तिले कसैलाई संविधान सिकाउने अथवा म संविधान सिक्दैछु भन्ने पात्र पुग्नु आवश्यक थियो थिएन अथवा
फेरि तपाईँलाई मैले यहीँ रोकेँ। तपाईँ र मेरो प्रश्न उत्तर सवाल जवाफ जे छ नि, मैले के भन्न खोज्दैछु त भन्दा यो राष्ट्रको चाहिँ नि गाम्भीर्यताका विषयमा, यो राष्ट्रको चाहिँ नि पीडाका विषयमा, यो राष्ट्रकै चाहिँ नि समस्याका विषयमा हामीले छलफललाई केन्द्रित गरौँ भनेर भन्दैछु। हेर्नुहोस्, म भन्दैछु जेनजी आन्दोलनको चाहिँ नि म्यान्डेट, म भन्दैछु अस्तिको निर्वाचनबाट प्राप्त भएको चाहिँ नि जनादेश, त्यसमा केन्द्रित भएर कुराकानी अगाडि बढाउँ भन्दैछु, होइन? तर हामी के गर्दैछौँ त भन्दाखेरि हामीले हाम्रो छलफल र संवादलाई त्यही पुरानै राजनीतिक चाहिँ चरित्र र पुरानै राजनीतिक चाहिँ संस्कारसँग मेल खाने गरी अगाडि लान खोज्दैछौँ।
होइन, हामीले कतै त्यतै धकल्दैछौँ कि भन्ने पनि छ क्या।
यो पटक्कै नगरौँ, यो काम नगरौँ, यो काम नगरौँ, यो काम नगरौँ। धकेल्नेले धकेल्ने प्रयास गरिराखेको छ नि। तपाईँ हेर्नुहोस् न, राज्यको अहिलेको चाहिँ अवस्थामा अपोजिसनको भूमिकाले राजनीतिलाई ती ड्र्याग गर्न खोजेको देखिँदैन। आज चाहिँ संसद चलेको कति भयो? संसद अधिवेशन आह्वान भएको आज कति दिन भयो? वैशाखदेखि चाहिँ हाम्रो संसद चाहिँ नियमित बसेको छ। आजसम्म संसदमा तपाईँले सुशासनका चाहिँ विषयमा, आजसम्म संसदमा चाहिँ तपाईँले आर्थिक उन्नति र प्रगतिका चाहिँ विषयमा, आजसम्म चाहिँ संसदमा तपाईँले भ्रष्टाचारका विषयमा संसद सिरियस भएर छलफल गरेको देख्नु भएको छ? आज पनि अवरोध छ, अहिले पनि अवरोध छ। केमा? प्रधानमन्त्रीले आएर बोलिदिनु पर्यो, प्रधानमन्त्रीले हामीलाई अनुहार देखाउनु पर्यो, प्रधानमन्त्रीसँग हामीले फोटो खिच्न पाउनु पर्यो, प्रधानमन्त्रीले भनिदिनु पर्यो अस्ति मैले भने गल्ती भएछ, नेपालले भारत कहीँ पनि सिमानामा थिचोमिचो गरेको छैन भनिदिनु पर्यो भन्दैछ। हेर्नुहोस्, कतिपल्ट यो विषयमा सरकारले जवाफ दिइसक्यो, तर फेरि त्यही विषय किन उठ्दैछ? त्योसँग तपाईँलाई सरोकार छ? त्यो विषयसँग जनतालाई सरोकार छ? प्रधानमन्त्री संसदमा गएर के भन्यो के भनेन, कतापट्टि फर्क्यो भनेर जनताले अहिले हेरिरहेको छैन नि। अहिले जनताले के खोजिरहेको छ त भन्दा यो नेपालमा सुशासन कायम गर्ने दिशामा कसरी यो सरकारले काम गर्ला त्यो पो हेर्न आतुर छ त। सर्भिस डेलिभरीलाई कसरी सरल बनाउला, हिजो हामीले थोत्रो र थिलथिलो बनाएका राज्यका अङ्गहरूलाई कसरी चाहिँ पुनर्जागृत गर्ला, प्रशासन यन्त्रलाई कसरी जनमुखी बनाउला, त्यो घुस खाने यन्त्रको रूपमा होइन, जनताको सेवा गर्ने, जनताको चाहिँ सेवा गर्ने स्थायी संयन्त्रका रूपमा त्यसको विकास गरेको हेर्न जनता आतुर छ। हेर्नुहोस्, संविधान निर्माण भएर लगत्तै चाहिँ त्यही साल बनाइसक्छु, बनाइसक्न पर्ने, मेरो संविधान निर्माण भएको 3 महिनाभित्र बनिसक्ने पर्ने कानुनहरू आज 13-14 वर्ष हुँदाखेरि पनि बनेका छैनन्। ती कानुन चाहिँ नि कहिले कतिसम्म छिटो बन्ला, ती कानुन बनाउने दिशामा सरकारले के गर्ला भनेर जनता हेरिरहेको छ। हेर्नुहोस्, अब प्रतिपक्षी के गरिरहेछ हेर्नुहोस् त। संसदमा खोइ प्रधानमन्त्री भनेर प्रधानमन्त्री चाहियो, खोइ प्रधानमन्त्री हामीसँग भेटै भएको छैन, आएकै छैनन् प्रधानमन्त्री संसदमा। हेर्नुहोस्, एउटै विषयमा अल्मलिएको छ। त्यो विषय पनि के त भन्दा अघि मैले भनेको जनादेश र आन्दोलनको म्यान्डेटमा केन्द्रित भएको विषय होइन है। फेरि यसो भनेर चाहिँ मैले सरकारको समर्थन पनि गरेको होइन। बोलेका विषयमा दर्जनौँ पटक सरकारले स्पष्टीकरण चाहिँ दिइसकेको छ र पनि खोजिराखेको छ। त्यस कारण के हो त भन्दा चाहिने ठाउँमा होइन, आवश्यक ठाउँमा होइन, जनताको अपेक्षामा होइन, अपोजिसनका भूमिका हेर्दा, अपोजिसनका काम कारबाही हेर्दाखेरि अपोजिसन केमा केन्द्रित छ त भन्दा सरकारलाई ढाल्न पाए, सरकारलाई ढाल्न पाए फेरि चाहिँ नि राजनीतिमा हालिमुहाली हामी नै गर्न पाउँथ्यौँ कि भन्नेमा छ। त्यो दिशाका लागि उनले राजनीति गरेका छ। मसँग प्रशस्त उदाहरण छन् त्यही दिशामा राजनीति गरेका छ भन्नलाई। हेर्नुहोस्, सरकारले सुकुम्बासी समस्या समाधान गर्छु भनेर राजधानीको नदी किनारामा बसेका अव्यवस्थित चाहिने सुकुम्बासीलाई सरकारले उठायो।
प्रतिपक्षले विशाल चाहिँ सदनदेखि सडकसम्म आन्दोलनको आह्वान गरे, किन उठाउँछस् भनेर। हेर्नुहोस्, आह्वान गरे। मानवीयताको त्यो संवेदनशीलता देखाएर यही सुकुम्बासी अगाडि लाउँदै यसका ढाड भाँच्ने भनेर लाग्यो। सके त? किनभने उद्देश्यै खराब थियो क्या। तर आज के भयो, सुकुम्बासी काठमाडौँको नदी किनारामा रहेनन्, काठमाडौँको नदी किनाराका सुकुम्बासीको समस्या समाधान भयो। हेर्नुहोस्, अनि सरकार के अरे प्रतिपक्षलाई अब भएन एजेन्डा, मिटर ब्याजी भनेर चाहिँ नि आन्दोलन गराए, त्यो इमोसनलमा खेल्छौँ, सरकारलाई हान्छौँ भनेर। सरकारले अन the spot चाहिँ नि मिटर ब्याजी समस्यालाई एड्रेस गर्न पुग्यो। निजगढमै तपाईँको बिच सडकमा गृहमन्त्री पलेटी कसेर वार्ता गरेर त्यो समस्यालाई एड्रेस गराउनु। हेर्नुहोस्, अर्को एजेन्डा भएन, सहकारी पीडित भनेर थाल्नुभयो। सरकारले पीडितको बचत फिर्ता अभियान सुरु गर्यो, सहकारी ऐन ल्याउने काम सुरु गर्यो, सहकारी प्राधिकरण गर्ने के अरे गठन गर्ने काम सुरु गर्यो। हेर्नुहोस्, सहकारी पीडितको एजेन्डाको त्यसको चाहिँ सेन्टिमेन्टमा, त्यसको इमोसनमा चाहिँ सरकारलाई कमजोर गराउँछु भनेर लागेको त्यो पनि कामयाबी भएन। हेर्नुहोस्, अब भन्न त भन्छन् तपाईँको के अरे लघुवित्त पीडितको चाहिँ इमोसन सरकारलाई कमजोर पार्ने अर्को हतियार हुन्छ भनेको त्यो समस्या पनि सरकारले एड्रेस गर्यो। अब तराईमा उठेको हिन्दू मुस्लिम दङ्गा, साम्प्रदायिक दङ्गा, यो चाहिँ बलियो हुन्छ, यसले चाहिँ ठेगानमा पुर्याउँछ भनेर भनेको सुझबुझपूर्ण तरिकाले सरकारले त्यसलाई पनि एड्रेस गर्यो। हेर्नुहोस्, त्यो इमोसनले पनि त्यो बहुआयामिक पेन्डोरा जसले खोलेको थियो नि, यिनीहरूले खोले हो पुरानाले बहुआयामिक पेन्डोरा, त्यो बहुआयामिक पेन्डोरा खोलेर बसेका पुरानाले त्यसलाई चर्काएर हामी कहाँमा चाहिँ सामाजिक सद्भाव र हिंसा भड्क्यो, राजीनामा दिए सरकार भनेर उफ्रिएर पनि सरकारलाई त्यो इमोसनमा पनि सरकारसँग खेल्न सकेन। हेर्नुहोस्, अब नसकेपछि फेरि फर्केर कहाँ आयो? पहिलाकै बिन्दुमा। सीमामा तैँले सदनमा उभिएर जे बोलेका थिइस् माफी माग्नुपर्छ। फेरि त्यहीँ पुग्यो है, फेरि त्यहीँ पुग्यो। संसदको त्यो प्रारम्भिक दिनमै चाहिँ नि फेरि पुगेको छ। त्यसकारण चाहिँ अघि मैले भनेको 4 महिनामा यी 5वटा एजेन्डा उठे, 5वटा इमोसनमा खेल्छु भने त्यो यिनले बोक्न सक्ने थिएन, यिनलै सिर्जना गरेको समस्या थियो। सरकारले त्यसलाई एड्रेस गर्यो, यो इमोसनले काम दिएन भनेर विरोध गरिरहनुपर्छ भन्ने सवालमा फेरि त्यो पोइन्टमा पुग्यो। तर मैले खोज्या चाहिँ के थिएँ त थाहा छ? मलाई लागेको थियो प्रतिपक्षले चाहिँ सरकारलाई भन्छ 3 महिनामा तैँले गर्ने भन्ने काम हामीले हेऱ्यौँ, खोइ त निजामती सेवालाई बलियो बनाउनका लागि निजामती सेवा ऐन संसदमा ल्याएको 90 दिनभित्र ल्याउँछु भनेको थियो, आज कति दिन भयो? ठिक छ, हिजोकोले ल्याएन रे। संविधान बने लगत्तै नयाँ संविधान ऐन, नयाँ संविधान अनुसार त्यो ऐन 1 वर्षभित्रै तैँले ल्याउनु पर्थ्यो। हिजो तेरै सरकार थियो होइन, हाम्रै सरकार थियो, हाम्रो सरकारले ल्याएन रे। आज विगतलाई चाहिने काम गरेन भनेर आरोप लाउँदै गरेका तिमीहरूले खोइ त 90 दिनमा ल्याउँछु भनेको ऐन 4 महिना बितिसक्दा आएन, सुनिन्छ कानुन मन्त्रालयमा अड्किएको छ। खोइ एउटा चाहिने प्रधान न्यायाधीश नियुक्ति गरिदिएर त्यो पार्टीले प्री चाहिँ सिन्डिकेटमा निर्माण गर्न, प्री सिन्डिकेटमा चलाउन खोजेको सर्वोच्च अदालतमा क्रमभङ्गताका नाममा प्रधान न्यायाधीश गरेर सकियो त काम? खोइ त अदालत सुधारको एजेन्डा, खोइ त चाहिने त्यो अदालतलाई साँच्चीकै चाहिने त्यो के अरे त्यो न्यायका मन्दिरका रूपमा सबैको चाहिने आस्थाको चाहिने धरोहर एउटा स्वतन्त्र न्याय मन्दिरका रूपमा चाहिँ विकास गर्न, दलमुक्त बनाउन, पार्टीको प्रभाव चाहिँ पार्टीको छायाबाट मुक्त राख्नका लागि खोइ कार्यक्रम संवैधानिक परिषदका पनि अध्यक्षका नाताले प्रधानमन्त्रीसँग हामी यो प्रश्न गर्छौँ भन्थे होलान् जस्तो लागेको थियो। मलाई के लागेको थियो भने राज्यका अङ्गहरू चाहिँ कमजोर भए, उदाहरणका रूपमा तपाईँलाई भन्छु, स्टेट अर्गनाइजेसन कमजोर हुँदाखेरि नागरिकले कुन तहको चाहिँ शास्ति र कुन तहको दुःख भोग्नुपर्छ भन्ने कुरा, कुन तहको बेइज्जती चाहिँ सामना गर्नुपर्छ भन्ने कुरा। अस्ति विराटनगरमा एउटा व्यापारीको घरमा छापा मारियो, होइन त? छापा मारियो केही सूचनाका आधारमा, तर भयो के, सूचना गलत रहेछ। दिनभरि लाएर छापा मारियो, बिहानदेखि सबै एरिया सिल गरेर केही भेटेन। त्यो घराना, त्यो व्यापारिक घरानालाई कति इम्बेरेसिङ भयो होला, कत्रो पीडा भयो होला राज्यले। हेर्नुहोस्, राज्यको इन्टेलिजेन्स निकायको इफिसियन्सी नहुँदाको परिणाम हो नि। खैर, एउटा व्यापारीको घरमा पुग्यो, आन्दोलन थियो, युद्ध थियो दुई देशका बिचमा भने, कुनै प्रकारको आन्दोलन थियो भने के हुन्थ्यो, कत्रो दुर्घटना निम्तिन्थ्यो होला देशमा। त्यसकारण त्योबाट बुझ्नु पर्यो नि हामीले कस्तो लथालिङ्ग पाराले चाहिँ स्टेट अर्गनाइजेसनहरू राखेका रहेछौँ भनेर। आज प्रतिपक्षीहरूले सदनमा त्यही चाहिने कुरालाई बुलन्द गर्लान् भन्ने मलाई लागेको थियो। स्टेट अर्गनाइजेसन कमजोर हुँदा सम्पूर्ण राज्य प्रणाली कमजोर हुँदो रहेछ, त्यसकारण शासन प्रणाली बलियो बनाउने दिशामा खोइ कार्ययोजना, खोइ कार्यक्रम भनेर प्रतिपक्षीले त दोहोरो भाषण गर्ला, यसको जवाब चाहियो, यसको कार्ययोजना चाहियो, यसको कार्यक्रम चाहियो भनेर भन्ला मलाई लागेको थियो। हेर्नुहोस्, मलाई अर्को के लागेको थियो भने यो तीव्र गतिको चाहिँ आर्थिक विकासको चाहिँ चाहना जुन छ नि नेपाली जनताको, त्यो पुरा गर्नका लागि एकदमै चाहिँ प्रभावकारी र बलियो आर्थिक सुधारको कार्यक्रमहरू ल्याउनुपर्छ। त्यो कार्यक्रम ल्याउनका लागि के हुनुपर्छ त भन्दा सरकार र संसदको विश्वासिलो सम्बन्ध हुनुपर्छ, लगातार संवादमा हुनुपर्छ, अर्थमन्त्री र प्रधानमन्त्रीका बिचमा चाहिँ सामञ्जस्यता चाहिँ हुनुपर्छ, विश्वास चाहिँ गहिरो हुनुपर्छ। त्यो प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीको चाहिँ सभापतिका बिचमा सुमधुर सम्बन्ध हुनुपर्छ, भरोसायोग्य सम्बन्ध हुनुपर्छ। यति भएर भएन, संसदले नियम र कानुनहरू चाहिँ बनाइदिनुपर्छ तदनुकूलको। अनि सिँगै चाहिने प्रशासन यन्त्रलाई यो अर्थतन्त्र सुधार अभियानको चाहिँ अङ्ग बनाउनुपर्छ। राज्यको सिभिल सर्भिसलाई इकोनोमिक रिफर्मको चाहिँ के त भन्दाखेरि वान अफ the part बनाउनुपर्छ। त्यो पार्ट बनाउने दिशामा खोइ त काम भएको। त्यसपछि गएर यति भएर मात्रै पनि हुँदैन, प्रधानमन्त्री र स्टेक होल्डर बिच, सरकार र त्यो स्टेक होल्डर बिच सुधारको लाभ जसले लिने हो नि, त्यसका बिचमा नियमित संवाद चाहिँ हुनुपर्छ। उद्योगी, व्यवसायी, व्यापारी, लगानीकर्ता सबैसँग चाहिँ एउटा विश्वासको चाहिँ सम्बन्ध हुनुपर्छ, निरन्तर संवाद चाहिँ हुनुपर्छ। त्यो दिशामा चाहिँ काम गरे खोइ। यति काम नभइकन आर्थिक सुधारको चाहिँ उद्देश्य पुरा हुँदैन। आर्थिक सुधारको उद्देश्य पुरा नभइकन नेपाल चाहिँ तीव्र विकासमा चाहिँ छलाङ मार्न सक्दैन। त्यसकारण आर्थिक सुधारका उद्देश्य पुरा गर्दाखेरि त्यसले देशमा सुशासन प्रवर्धनलाई चाहिँ सहयोग गर्छ। आर्थिक सुधारका चाहिँ उद्देश्यहरू पुरा हुँदाखेरि देशमा भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ। यो दिशामा किन चाहिँ काम गर्न ढिलो गरेको? यो दिशामा छिटो काम गरौँ न, हामी मिलेर काम गर्न चाहन्छौँ भन्न पर्थ्यो। हेर्नुहोस्, त्यो भनेको म देख्दिनँ है, त्यो भनेको म देख्दिनँ।
अब सुन्नुहोस् है।
र गतिविधि हेर्दाखेरि आफ्नो राजनैतिक उद्देश्य पुरा गर्नका लागि राजनैतिक चाहिँ स्वार्थको रोटी यिनले पकाउन खोज्दैछन्। कस्तो रोटी पकाउन खोज्दैछन् त? संवेदनशील विषयहरू पनि आफ्नो राजनैतिक स्वार्थको चाहिँ दृष्टिमा त्यसलाई नेसनको हित होइन, त्यस्ता संवेदनशील विषयलाई नजरअन्दाज गरेर हेर्नुहोस्, त्यस्ता संवेदनशील विषयहरू पनि तपाईँको राजनीतिक स्वार्थको चाहिँ रोटी निर्माणको प्रक्रियामा चाहिँ यिनीहरूले पुर्याउन खोज्दैछ। राष्ट्रियता यिनीहरूको चाहिँ नि राजनीतिक स्वार्थको रोटी सेक्ने साधन बन्न हुन्छ। हेर्नुहोस्, राष्ट्रियता, मैले तपाईँलाई सोधेँ, राष्ट्रियता प्रतिपक्षीहरूले आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्ने साधन बनाउन मिल्छ? सामाजिक एकता र चाहिँ सद्भाव राष्ट्रिय एकताको चाहिँ नि प्रतीकका रूपमा चाहिँ अगाडि बढाउनु पर्ने विषय तपाईँको चाहिँ विभाजन र चाहिँ विखण्डन तपाईँको राजनीतिक स्वार्थको रोटी सेक्ने साधन चाहिँ बनाउने, समाजलाई भाँड्ने।
ठ्याक्कै सर, प्रतिपक्षले के उठाउनु पर्थ्यो, किन उठाउन सकेन, अथवा सरकारले के म्यान्डेट लिएर आएको थियो, के कुरा गर्न सकेन भन्ने विषय जसरी समीक्षा गऱ्यौँ, अहिले पनि सरकार उही पुराना दलहरूले अथवा नेताहरूले आफ्नो सरकार कहाँबाट ढालिदिन्छ, कुन सोर्सबाट ढालिदिन्छ, हामी कसरी बचाउने भनेर लागे जस्तै देखिन्छ।
म देख्दिनँ त्यो, म देख्दिनँ, सुन है, म देख्दिनँ त्यो।
जेनजीका म्यान्डेटहरू अहिलेसम्म, सुन्नुहोस् न, जेनजीका म्यान्डेटहरू अहिलेसम्म कुनै पनि सरकारले चाहे अनुसारले गर्न सकेन अथवा कोही बाधा पर्यो अथवा नेपाली जनताले अपेक्षा गरे अनुसार गर्न सकेन। भ्रष्टाचारलाई कारवाही गर्ने कुरा आउँछ, 2 दिन पक्राउ गर्छ, 3 दिनमा छुट्छन्। अति सुशासनका कुरा गर्छ, सुशासनमा अथवा पुराना नेताहरूले आफ्ना आफन्तजनहरू नै हाबी बनाए राजनीतिमा भन्छन्, अहिले आफ्नैलाई नियुक्ति गरेर तमासा देखाइरहेका छन्। भनेपछि युवाहरूबाट सुशासनको अपेक्षा कसरी गर्ने त?
होइन, यो प्रश्नको उत्तर मसँग छैन। हेर्नुहोस्, मैले अघि नै भने नि, तपाईँको अहिले नियुक्ति भएका पात्रका विषयमा सरसर्ती मैले हेरेँ, तपाईँको काबिलै मान्छे देख्छु म, काबिलै मान्छे देख्छु।
होइन, पुराना नेता पुरानामा चाहिँ काबिल नदेख्ने, अहिलेकोमा काबिल देख्ने।
तर सुन्नुहोस् न, होइन, तपाईँलाई मैले सोधेँ, काबिलता भने के? काम होइन, पर्फर्मेन्स होइन। यी धितोपत्र बोर्डको अध्यक्ष हेर्नुहोस् त, हामीले कतिजना नियुक्ति गऱ्यौँ, अहिलेको अध्यक्ष हेर्नुहोस् त। तपाईँको चाहिँ नि अहिले लगानी बोर्डमा नियुक्ति भएको त्यो के अरे ओक्याप कि के भन्ने एकजना चाहिँ नि अर्थशास्त्री, उनको चाहिँ नि अन्तर्राष्ट्रिय डिग्री एक्सपोजर, उनले अन्तर्राष्ट्रिय संस्थामा चाहिँ गरेको काम, यही लगानी बोर्डमा उनले पुर्याएको योगदान हेर्नुहोस् त। यही लगानी बोर्डमा सिनियर एडभाइजर भएर चाहिँ गरेको उनको चाहिँ कामहरू हेर्नुहोस्, होइन। उनले अन्तर्राष्ट्रिय संस्थामा चाहिँ युएनमा चाहिँ बसेर त्यो नीति विश्लेषकका रूपमा चाहिँ सिनियर कन्सल्टेन्ट भएर चाहिँ गरेको कामहरू चाहिँ हेर्नुहोस्। उनको एजुकेसन चाहिँ हेर्नुहोस्, हार्वर्ड अक्सफोर्ड चाहिँ पढेर आएको एउटा चाहिँ नि वेल क्वालिफाइड जनजातिको चाहिँ छोरी त्यहाँनिर नियुक्ति भएको छ, हेर्नुहोस्। ट्याग लगाइदिनुहुन्छ के अरे सन्दुक रोहितको भतिजी, हेर्नुहोस्, सन्दुक रोहितको सिफारिसमा नियुक्ति भनेर। अब अस्ति खुब आयो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ नियुक्ति भएको एकजना बोर्ड डाइरेक्टरको विषयमा, एउटा महिलालाई चाहिँ नियुक्ति गरेको, हेर्नुहोस्। उहाँले चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा प्राप्त गरेको चाहिँ डिग्री, उहाँको क्यापेसिटी, उहाँको क्षमतालाई चाहिँ तपाईँ हेर्नुहोस् त र भन्नुहोस् न, त्यतिको क्वालिटीको मान्छे, त्यतिको योग्यता पुगेको मान्छे हिजो हामीले त आफ्नो र पराई भनेर छानेकै हो त, छानेकै हो नि। गर्दा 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 तपाईँलाई एउटा घटना भन्छु, पार्टीको सदस्यता नलिकन, पार्टी कमिटीबाट सिफारिस नभइकन नियुक्ति हुन्थ्यो त? हिजोको प्रणालीमा हुन्थेन। पार्टी कमिटीबाट सिफारिस हुँदै आउनु पर्थ्यो नियुक्ति हुन। योग्यताले काम गर्दैन थियो, दरखास्त आह्वान चाहिँ हुँदैन थियो, पार्टीको कमिटीले सिफारिस गर्नु पर्थ्यो। हेर्नुहोस् केसम्म गरियो त भन्दा आफैले एउटा टिओआर बनायो सरकारले, कम्तीमा पनि विज्ञ र एडभाइजर सल्लाहकार नियुक्ति गर्दाखेरि मास्टर्स लेभलको चाहिँ नि अध्ययन पुरा नगरेको व्यक्ति विज्ञ वा सल्लाहकारका रूपमा नियुक्ति नगर्ने भनेर क्वालिफिकेसन एउटा तोको। त त्यो क्वालिफिकेसन चाहिँ नि पुरा गरेका मान्छे थिएन होला नि त, थियो होला नि। तर कस्तो मान्छेलाई नियुक्ति गर्न पर्ने भयो त भन्दा प्रधानमन्त्री नै पढेको छैनन्। हेर्नुहोस्, अब नियुक्ति गर्न पर्ने भयो आफ्नालाई, पार्टीकैलाई नियुक्ति गर्न पर्ने भयो। आफूले छानेको मान्छेको क्वालिफिकेसन हेर्दाखेरि चाहिँ नि एसएलसी पास छैन, स्व अध्ययन लेखाएको छ।
यो त राजनीतिक पोस्ट हो, त्यो चाहिँ टिओआर खारेज गर्ने। हेर्नुहोस्, म व्यक्तिको नाम लिन्न, प्रधानमन्त्री प्रचण्ड हुँदा र प्रधानमन्त्री केपी ओली हुँदा यो विज्ञ र चाहिँ एडभाइजरको योग्यता समेत फेरेर राजनीतिक पोस्ट भएका हुनाले योग्यताको जरुरी नपर्ने भनेर तपाईँको चाहिँ नि अन्धधुन्द मान्छे नियुक्ति गरेको छ, अन्धधुन्द मान्छे नियुक्ति गरेको छ। त्यसकारण अब अहिले मैले तपाईँलाई एक दुईवटा उदाहरण दिन खोजेको, मैले लगानी बोर्डको सिइओको भने अस्ति वाणिज्य ब्याङ्कको चाहिँ एकजना सञ्चालकमा हेर्नुहोस्, प्रोफेसनल्ली अहिले कहीँ पनि काम गर्ने ती महिलाले हो भने तपाईँको त्यो सञ्चालकबाट आउने त्यो बैठक भत्ता त्यहाँभन्दा केही पनि आउँदैन। प्रोफेसनली काम गर्ने हो भने लाखौँ कमाउन सक्छन्। हेर्नुहोस्, त्यो योग्यता भएको मानिस त्यो पोस्टमा चाहिँ के गर्न किन गएको होला त? जसलाई त्यही बैठक भत्ता 2-4 हजार होला, लोभले गएको होला त? हेर्नुहोस्, उनका विषयमा आलोचना भएको देखाएको थिएँ। आफ्नै कम्पनीमा काम गर्ने मान्छेलाई अर्थमन्त्रीले नियुक्ति दे भनेर लेखाए देखिरहेको थिएँ। त्रिवी सेवा आयोगको अध्यक्ष, मैले खालि उदाहरणका लागि एक दुईवटा पात्रका नाम तपाईँले विषय उठाइहाल्ने हुनाले किशोर थापालाई नियुक्ति गरे, पूर्व सचिव। हेर्नुहोस्, किशोर थापा एक जमानाको नेपालको एसएलसीको बोर्ड टपर, मलाई लाग्छ 30 सालको बोर्ड टपर हो कि जस्तो लाग्छ। उहाँको चाहिँ नि तपाईँले क्वालिफिकेसन चाहिँ हेर्नुहोस्, उहाँले नेपाल सरकारमा पुर्याएको योगदान, सचिव भएर गरेका काम, सेवा सबैलाई चाहिँ हेर्नुहोस् र उहाँको बौद्धिकतालाई पनि तपाईँले ख्याल गर्नुहोस्। त्यतिको बौद्धिक व्यक्तित्व जोसँग एकदमै चाहिने प्रशासनिक चाहिने अनुभव पनि छ, जो प्राविधिक ज्ञानले भरिपूर्ण चाहिने पात्र हुन्, त्यत्तिको मान्छेलाई सेवा आयोगको अध्यक्ष बनाउँदा यिनले के भने त आलोचना गर्दा भने यी त साझा विवेकशील भएर पहिल्यै काठमाडौँको मेयरमा चुनाव उठेको आफ्नै पार्टीका मान्छे रहेछन्। तपाईँले योग्य खोज्या कि तपाईँको दलगत लेप लाएर मान्छेलाई चाहिँ खुइल्याउनु खोजेको। त्यसकारण यतातिर नजानुहोस् न, ऊ को कहाँनिर कसरी नियुक्ति भयो, सामान्य ढङ्गले तपाईँले त्यसको उसको व्यक्तित्व, उसको चाहिँ सिभिललाई चाहिँ तपाईँले हेर्नुहोस्, उसको कार्यक्षमतालाई चाहिँ हेर्नुहोस् र उसले दिने रिजल्टलाई हेर्नुहोस् न। रिजल्ट चाहिँ परिणाममुखी आउन थाल्यो, रिजल्ट चाहिँ त्यो संस्थाको उद्देश्य अनुसार उसले काम गरेको चाहिँ देखियो भने त व्यक्ति त राम्रै रहेछन् है, फलानालाई नियुक्ति दिया हुनाले त्यो इन्स्टिट्युसनलाई सुधारे भन्ने दिशामा पो मूल्याङ्कन हुनु पर्यो त। राम्रो चाहिँ हो, गतिलो चाहिँ हो, तर त्यो चाहिँ उसको नजिक जस्तो लाग्छ है। के हो त? गतिलो पनि हो, उसको नजिक पनि हो। यो किन भएको त यस्तो भन्दा हिजोको दिन कस्तो थियो त भन्दा यो देशको शासन व्यवस्था प्रजातान्त्रिक थिएन है, पार्टीतान्त्रिक थियो क्या। यो देशको शासन व्यवस्था पार्टीतान्त्रिक थियो, पार्टीतन्त्र थियो, प्रजातन्त्र होइन। प्रजातन्त्र, डेमोक्रेसी र पार्टियोक्रेसीमा फरक छ। हामीले अभ्यास गरेको हिजो पार्टियोक्रेसी, अनि पार्टियोक्रेसी प्रणालीबाट अनि अभ्यस्त भएर आएको हाम्रो मस्तिष्क आजको भोलि नै चेन्ज हुन्छ र? मस्तिष्क त त्यही छ, चेन्ज गर्छौँ। यो पार्टियोक्रेसीले मुलुकको हित गर्दैन, प्रणालीको हित गर्दैन, यसलाई हामी रिप्लेस चाहिँ गर्छौँ र यो पार्टियोक्रेसीबाट फेरि देशलाई चाहिँ डेमोक्रेसीको, हाम्रो प्रणालीलाई डेमोक्रेसीमा फर्काउँछौँ भनेर लाग्नेहरूले प्रयास गर्दैछन्। त्यो पार्टियोक्रेसीमा रमाएकाहरूले मन पर्दैन, अनि उनीहरूले के गर्छन् त भन्दा यो पनि पार्टियोक्रेसी हो, यो पनि हामी जस्तै हो भन्छ नि, भन्छन् नि। हामी कहाँ के गर्दा के कसलाई चाहिँ नि आशीर्वाद लिन जाँदा मै जस्तो भएस् भन्छ भनेर चाहिँ भन्छन् नि, एउटा के नेपाली उखान छ। त्यही यो प्रणालीबाट अभ्यस्त भएका, पार्टी प्रणालीबाट, पार्टियोक्रेसीबाट अभ्यस्त भएका हाम्रा ती पात्रले त्यस्तै प्रकारको चाहिँ नि पार्टियोक्रेसी नै चाहन्छन्। हेर्नुहोस्, यिनले पार्टियोक्रेसी भने चाहिँ कस्तो हो, अझ तपाईँलाई मैले उदाहरण दिएर बुझ्ने गरी भन्छु। पार्टियोक्रेसी भने चाहिँ तपाईँ पार्टीको सदस्य नभइकन नि स्कुलमा पढ्न नपाउने, तपाईँ पार्टीको सदस्य नभइकन अस्पतालमा उपचार नभेट्ने। हेर्नुहोस्, अब बाँकी मान्छेलाई सबभन्दा चाहिने के हो? शिक्षा र स्वास्थ्य। पार्टीको सदस्य नभइकन नपाउने भएपछि अरू चिज पाइन्छ त? अर्थात् हरेक चिजमा बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म कुनै न कुनै रूपमा तपाईँ पार्टीमा नजोडिए तपाईँको सामाजिक रूपमा बहिष्कृत हुने प्रणालीलाई पार्टियोक्रेसी भन्छ, पार्टीतन्त्र भन्छ। त्यस्तो बनाउनु भएको थियो। स्कुलमा भर्ना गर्न जानु पऱ्यो, यसो कोट्याएर दाइ छोरालाई भर्ना गर्न आयो भन्दैन त्यहाँ, मानेन भर्ना गर्दैन भन, अनि दाइले भनिदिनुहुन्थ्यो, मैले भन्दा चाहिँ जा भनेपछि भर्ना हुन्थ्यो। अस्पतालमा बाउ बिरामी भएर लिएर जानु परेको छ, पहिला दाइ कहाँ पुग्नु पर्थ्यो, दाइ बा बिरामी हुनुभयो अस्पताल लान आँटेको, डाक्टरलाई भनिदिनु पर्ला भनेपछि ल मैले भनिदिएँ भनेपछि अनि दाइले भनेर आएको भनेर डाक्टर कहाँ पुग्नु पर्थ्यो। हेर्नुहोस्, कहीँ पाइला पाइलामा पार्टीकरण, बाँच्नै सकिँदैन थियो। सकिन्थ्यो त अहिले मैले गरे जस्तो हो तपाईँको चाहिँ नि हिजोका दिनमा टिप्पणी गर्न पाइन्थ्यो, सकिन्थ्यो? डरले सातो पुत्लो जान्थ्यो, ला त्यो रिसायो भने मेरो के हुने हो। हेर्नुहोस्, राजनीति भनेको त के त भन्दा एउटा निश्चित ठाउँमा हुन्छ, निश्चित उद्देश्यका लागि हुन्छ, मान्छेहरू आफूमा इन्डिभिजुअल हुन्छन्, स्वतन्त्र हुन्छ, निर्वाचनद्वारा उसले आफ्नो मत प्रकट गर्छ, पार्टीहरूले आफ्नो काम गर्छन्। थियो त? थिएन नि त, थिएन। एउटा किसान पार्टीको सदस्य भएन भने दुध बेच्न सक्दैन थियो। एउटा किसानले पार्टीको सदस्य भएन भनेदेखि चाहिँ नि सरकारले दिएको अनुदानको चाहिँ नि भैँसी किन्न पाउँदैन थियो। के बनाउनु भएको थियो व्यवस्थालाई? अनि त्यस्तो व्यवस्था बनाएर जनता लुछेर जनता चुसेर, अघि नै मैले भने देशलाई कुन रूपमा राख्नु भएको थियो? सामाजिक द्वन्द्वका बहुआयामिक पेन्डरा खोल्नु भएको थियो। हेर्नुहोस्, तपाईँको राष्ट्रिय अस्तित्वलाई चाहिँ नि पुरै चाहिँ नि सङ्कटमा पार्नु भएको थियो, देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउनु भएको थियो, चौपट बनाउनु भएको थियो, डामाडोल बनाउनु भएको थियो अर्थतन्त्र। अनि यस्तो देश बनाएका त्यस्ता पात्रले यो नगरेर के गर्छ त? गर्ने नै यही हो।
त्यही त जेनजी मोमेन्ट पछाडि जसरी ती युवाहरूले भ्रष्टाचारलाई कारवाही गर, विशेष गरी पुराना नेताहरू, शीर्षस्थ नेताहरूलाई जेलमा हालिहाल भन्ने एउटा म्यान्डेट थियो। तर यो सरकारले त्यो गर्न नसकिसके पछाडि अहिले जुर्मुराहट सुरु भएको छ। कुनै नेताले त अब उपत्यकामै 7 लाख ल्याउँछु, एकै दिनमा परिवर्तन हुँदो रहेछ, हामी त्यो गर्छौँ भन्न सुरु गरिसक्यो।
हो। अब तपाईँलाई मैले यहाँ रोकेर भने भयो, अवस्था त्यस्तै छ तपाईँले भने जस्तो। जनताले के हेर्छ? परिणाम खोज्छ। यो प्रक्रियागत झमेला झन्झट जनतालाई थाहा हुँदैन। जनताले अहिले एब्सोल्युटली खोजेको के छ, अहिले तपाईँले भनेकै जस्तो भ्रष्टाचारी यो सारा सबै समाजले चिनेको छ त। कण्ठै यो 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 भ्रष्टाचारी हो, यिनको 5 वर्ष अगाडि हैसियत यो थियो, 15 वर्ष अगाडि हैसियत यो थियो, हामी सबै भनिदिन सक्छौँ त, हामी त भनिदिन सक्छौँ, राज्यले भन्न सक्दैन र। देखेको त छ। 51 सालको सुकुम्बासी, 51 सालको सुकुम्बासी, 51 सालमा सरकारबाट चाहिँ जग्गा लिएको चाहिँ नि एउटा सुकुम्बासी आज के छ? राजनीतिका नाममा राजनीति गरेर आज भैँसेपाटीमा चाहिँ नि विशाल बङ्गलो बनाएर बसेको छ। 51 सालको चाहिँ सुकुम्बासी आज भक्तपुरमा विशाल बङ्गलो बनाएर बसेको छ, दुईपल्ट मन्त्री भएछ, विशाल बङ्गलो छ। भन्छ त जनताले, देख्छ त, लाल पूर्जा लिएकै थाहा छ त। तर सम्पत्ति त कमायो, अकुत त भयो, समातो सरकारले। हेर्नुहोस्, अघि नै मैले भने नि, प्रणाली कमजोर हुँदाको परिणाम लथालिङ्ग पारेर प्रणालीमा त पात्रहरू उनले सेट गरेका छ नि। जनताले त खालि जनादेश के दिए, त्यस्ता प्रवृत्तिलाई त्यस्ता पात्रलाई दण्डित गरेर अपोजिसनको हैसियतमा समेत बस्ने अवस्था दिएन। अब तर अनि त्यो चाहिँ नि उनैले चाहिँ नि नियुक्ति गरेको सहसचिव, उनैले बनाएको अनुसन्धान अधिकृत, उनैले बनाएको चाहिँ नि यो सेटिङवाला अदालत, उनैले बनाएको अख्तियार, अनि यिनले काम गरिदिन्छ त? गर्छ? त्यस कारण गर्दैन। भयो त्यही 51 सालको सुकुम्बासी अकुत सम्पत्ति छ, अरबौँको सम्पत्ति छ। सरकारले सम्पत्ति शुद्धिकरणको चाहिँ केसमा अनुसन्धान गर्न समातो, अनुसन्धान अधिकृतले अनुसन्धान फितलो बनाएर साधारण तारिकमा छोडिदियो। गर्नुहुन्छ के त अब? अब गर्न पर्यो के त भन्दा फेरि जनतालाई भन्नु पर्यो, त्यो सरकार तिम्रै म्यान्डेट पुरा गर्नका लागि काम गर्न खोजेको हो, प्रणाली त यस्तो पो रहेछ, अब प्रणाली सुधार्न थाल्छौँ, प्रणाली सुधार्ने अभियानमा तिम्रो साथ चाहियो है भनेर जनतालाई अपिल गर्नु पर्यो नि। सहयोग त त्यसले गर्छ के, यो संसदमा प्रतिपक्षीको खोज्ने होइन, यिनको काम त आफू जस्तै बनाउने हो यसलाई। त्यस कारण अब 3 महिना सकियो, 3 महिनामा काम हेर्दाखेरि अलिकति फरक ढङ्गको अनुभूति जनतालाई हुन खोजेको थियो। मैले भनेको प्रणालीमा त्यो जुन अघि भनेको पार्टीतन्त्र ल्याप्त प्रणाली भए हुनाले त्यसले रिजल्ट दिन सकेन। अब प्रणालीमा चाहिँ नि डोजर चलाउनु पर्यो, प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो। हेर्नुहोस्, राज्यका अङ्गहरूमा प्रशासन संयन्त्रलाई त्यस्तै गर्नु पर्यो, अख्तियार त्यसै गरी सुधार्नु पर्यो, अदालत त्यसै गरी सुधार्नु पर्यो। हेर्नुहोस्, अब यो सबै काम सरकार एक्लैले सक्दैन, जनताको साथ सहयोग फेरि खोज्नु पर्यो, संसदलाई त्यसमा क्रियाशील गर्नु पर्यो। तर यस मानेमा एउटा तपाईँलाई म भन्छु है, सरकारले प्रयास गर्न खोजेकै छ, तर संसद त्यो विषयमा चाहिँ बढी आक्रामक चाहिँ बढी भूमिकामुखी भएर आएको चाहिँ मलाई अनुभूति भएको छैन है। किन भएको छैन मैले भने अगाडिका थुप्रै काण्डहरूको अध्ययन त यही अगाडिकै पार्लियामेन्टहरूले पनि अलिअलि गरेका थिए नि। काम त सुशासनका लागि गर्नुपर्ने हो, होइन? प्रधानमन्त्रीले एकपल्ट चाहिँ नि अख्तियारको प्रमुखलाई बोलाएर भ्रष्टाचारीलाई त जोगाउँदै हिँड्छस् रे त, खै त कारबाही, यहाँ देखिन्छ त भ्रष्टाचार भएको भनेर किन भ्रष्टाचारीलाई कारबाही नगरे भनेर प्रमुख आयुक्त र आयुक्तलाई सोद्धा देशमा हङ्गामा क्रिएट गरियो, संवैधानिक सीमा तोडियो, अख्तियारको स्वायत्तता खोइ, प्रधानमन्त्रीले अख्तियारलाई आफ्नो लाचार छाया बनाउन खोजे भन्यो होइन, स्वतन्त्र ढङ्गले काम गर्न दिएन भन्यो। त्यसको साँझ मैले ऐन पल्टाएर हेरेको, के रहेछ त अख्तियारले गर्नुपर्ने काम भनेर। अख्तियारको काम भ्रष्टाचारीलाई नै दण्डित कारवाही रहेछ, अख्तियारको दुरुपयोग गर्नेलाई कारवाही गर्नुपर्ने रहेछ पहिल्यै काम। अनि उसले अख्तियारको दुरुपयोग गर्नेलाई कारवाही गरेन भने नि उसले अख्तियारीको पालना नगरे हुने रहेछ, अख्तियारको दुरुपयोग उसैले गरे हुने रहेछ। त्यसकारण उसलाई पनि त कारवाही गर्न मिल्यो नि। त्यो कारवाही प्रधानमन्त्रीले पो गर्न सक्दैन, संसदले त सक्छ नि। खोइ संसदले अध्ययन गरेर पठाएको त्यो भैरवा विमानस्थल काण्डको अनुसन्धान कहाँ पुर्याइस्, त्यो अभियोजन खोइ, तँलाई त 5 वर्ष अगाडि कारवाही गर भनेर पठायो होइन संसदले, निर्देशन गरेको थियो भन्नु पर्ने नि। खोइ त त्यो पोखरा एयरपोर्ट काण्ड, खोइ त त्यो गिरिबन्धु काण्डको विषयमा अध्ययन र अभियोजन, खोइ त टेरामक्स काण्डमा चाहिँ अनुसन्धान र अभियोजन, खोइ त त्यो चाहिँ के अरे टिकापुर काण्डको चाहिँ अनुसन्धान र अभियोजन, खोइ त भुटानी शरणार्थी काण्डको अनुसन्धान र अभियोजन, खोइ त चाहिँ त्यो के अरे चेज एयर, लाउडा एयर, कुन एयर कुन एयरका काण्डका चाहिँ अभियोजन, कहाँ पुग्यो त अनुसन्धान, कहाँ पुग्यो त अभियोजन? दिनैपछि उठबस गराउन सक्दैन। सुशासन समिति नै बनाएको छ, छैन पार्लियामेन्टमा। सुशासन कार्ययोजनाले भन्न सकिँदैन। सरकारले जतिकै उठबस, त्यो त अझ जनताको प्रतिनिधिमूलक संस्था भयो, त्यसले उठबस गराउँदाखेरि त जनताले उठबस गराएको मानिन्छ हौ। संसद भनेको त जनताको प्रतिनिधिमूलक संस्था हो नि। हाम्रो संविधानले जनतालाई जनार्दन भन्छ, सोभरेन्टी छ भन्छ। त्यो त संसद त जनताको, जनता जनार्दन हो भने त्यो त जनार्दनको पनि जनार्दन हो नि। अनि त्यसले भूमिका देखाउनु परेन। त्यस कारण एक्लै सरकारको इफर्ट, एक्लै बालेन शाहको इफर्ट, एक्लै चाहिँ नि तपाईँको सुदन गुरुङको इफर्टले यत्रो जनताले चाहिँ नि राखेको आशा, जनताले दिएको आदेश र जेन्जी आन्दोलनबाट चाहिँ नि जेन्जी आन्दोलनबाट प्राप्त गरेको म्यान्डेट एक्लै बालेन शाहले पुरा गर्ने होइन। यसका लागि संसदले त्यही ढङ्गले चाहिँ साथ दिनु पर्यो। प्रतिपक्षले दिँदैन भने जनताभन्दा ठुलो अर्को छैन। यी कामका लागि जनताको सहयोग खोज्नु पर्यो, संसदले भूमिका निर्वाह गर्नु पर्यो, सरकारले चाहिँ काम गर्न पर्यो, राज्यको चाहिँ के अरे तेस्रो अङ्ग शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यको चाहिँ तेस्रो अङ्ग चाहिँ न्यायपालिकामा त्यही ढङ्गको चाहिँ सुधार देखिनु पर्यो। तपाईँको चाहिँ एउटा काम संवैधानिक परिषदले गर्यो, मतलब प्री पोलिटिकल सिन्डिकेट थियो अदालत, तोडिदिया छ। बाँकी सुधारका काम चाहिँ नि त्यही प्रधान न्यायाधीशको नेतृत्वमा, त्यही न्याय परिषदको चाहिँ नेतृत्वमा, न्याय परिषदको सदस्य चाहिँ हुन्छन् कानुन मन्त्री, न्याय परिषदको सदस्य।
हजुर।
त्यसकारण न्याय परिषदमा अध्यक्षता प्रधान न्यायाधीशले गर्छन्, राजनीतिक चाहिँ नेतृत्व कानुन मन्त्रीले गर्छ। त्यसकारण चाहिँ नि त्यो कानुन मन्त्री र त्यो प्रधान न्यायाधीशले न्याय परिषदका माध्यमबाट अदालतलाई त्यही ढङ्गले चाहिँ सुधार चाहिँ गर्न पर्यो र उपलब्धिहरू चाहिँ हासिल गर्ने दिशामा चाहिँ सरकार अगाडि बढ्नु पर्यो। अब भ्रमको खेती कसैले गर्न भएन। अब यति बेला यो अहिले मैले भनेका चिजहरूमा उपलब्धि हासिल गर्नका लागि अत्यन्तै चाहिँ मिहिन ढङ्गले सरकारले, के अरे सरकारका पनि विभागीय मन्त्रीहरूले, संसदले, संसदका पनि विषयगत समितिहरूले, न्यायालयले जनतासँग प्रत्यक्ष संवाद गर्दै जनताको पनि साथ सहयोग लिँदै अगाडि बढ्नु पर्यो। प्रतिपक्षीको चाहिँ रचनात्मकता खोजेर बस्नुको अर्थ छैन। अघि नै मैले भनिसकेँ, आफू नभए देशै नरहे पनि हुन्छ, म नभए यो देश मेरा लागि किन, म यसलाई खरानी बनाइदिन्छु नि म नहुने हो भने। त्यसकारण सबै थोक त म हुँ नि, अनि त्यसपछि बल्ल देश। त्यसकारण यो सबै राजनीति मैले मेरा लागि गरेँ। समाज टुक्र्याएर भए पनि मै हुनु पर्यो, भ्रष्टाचार गरेर भए पनि मै हुनु पर्यो, जनतालाई जनता फन्ता भनेर चाहिँ अपमान गरेर भए पनि मै हुनु पर्यो, मेरै पार्टी हुनु पर्यो भनेर म र मेरो पार्टी भन्दै देशलाई भ्रष्टतन्त्र र पार्टीतन्त्रमा रूपान्तरण गर्ने हिजोका प्रतिपक्षीहरूसँगबाट रचनात्मकता खोज्ने होइन।
हजुर।
रचनात्मकता जनतासँग खोज्ने, जनताका प्रतिनिधिमूलक संस्थासँग खोज्ने र प्रधानमन्त्रीको नेतृत्वमा यो सबै संसदको चाहिने पहलमा, पहल कदमीमा यो सबै चाहिने अपेक्षालाई हासिल गर्ने दिशामा काम गर्नुपर्छ।
मेरो अब संवादमा अन्तिममा पनि छु र मेरो अन्तिम प्रश्न पनि, जसरी अहिले सरकारले केही कुराहरूमा अलिकति स्टन्ट जस्तो अथवा जस्तो कि मिडिया ट्रायल जस्तो त्यो गतिविधि पनि देखिन्छ। कहिले सञ्चारकर्मीका अफिसहरू अगाडि लगाएर गाडी राखिदिने, सँगै कहिले अब हामी मन्त्री यही मन्त्री हटाउँदैछौँ, सभापतिजीले यी मन्त्रीहरू सिफारिस गर्दै हुनुहुन्छ भन्ने सुनिने, कहिले होइन अब त गृहमन्त्री सुदनलाई नै प्रधानमन्त्री बनाउन लगाइए अरे त्यस्ता सुनिने होइन।
होइन, तपाईँ मैले सुने यो सुने,
अझै म थोरै क्लियर गर्छु। अनि कहिले फेरि अब एउटा सिपाही गएर सेनाको ब्यारेक भत्काउनलाई हामीभन्दा हामी सबै नियम हामीलाई थाहा छ, तिमीहरूलाई के थाहा छ भन्ने जस्तो अभिव्यक्ति दिए।
मैले सुने त्यो यी सबै कुरा तपाईँले भनेका कुराहरू मिडिया ट्रायल सरकारले चाहिँ स्टन्ट गरेको हो कि भन्ने अर्थमा चाहिँ व्याख्या गरेको। त्यसलाई म चाहिँ के भन्छु भने पृथक ढङ्गले अर्को ढङ्गले हेर्छु कि, अर्को ढङ्गले हेर्छु भने त्यो मिडियाले चाहिँ सरकारलाई ट्रायल गरे हो कि, हेर्नुहोस् है, त्यो मिडियाले चाहिँ सरकारलाई ट्रायल गरे हो कि मैले सोधेँ है। यो मैले किन सोधेँ तपाईँलाई भन्छु भने उदाहरणका लागि अहिले निजामती प्रशासनमा जानुहोस् त, के भन्छ भने जागिरी खान नसकिने भयो, जागिरी खान नसकिने भयो। म र अस्ति एकजना सहसचिवसँग कुरा भएको, जागिरी खान नसकिने भयो, के भयो? 9 बजी आइज भन्छ, 5 बजी जा भन्छ, त्यो थम्प गर्नुपर्छ, 2 मिनट ढिलो भयो भनेदेखि एक दिनको गयल हुन्छ, कसरी 9 बजी पुग्नु पर्यो। अनि यसो कहीँ तलमाथि गरेर भेट्यो भने चाहिँ नि कतिखेर चाहिँ नि जीवन कहाँनिर के हुने यो थाहा छैन, यस्तो रिक्स, अब त जागिरै खान नसकिने भयो। 9 बजे अफिस गएर त्यो उनको चाहिँ जुन कर्तव्य हो नि, अफिसमा गएर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्दा र समयमा छुट्टी हुने समय भएपछि बाहिरिने, अफिसबाट निस्किनु पर्दा उनलाई जागिर खान असहज भयो। के भन्नुहोस् त, असहज भएको? टाइममा ड्युटी गर्नु पर्यो, आफ्नो कर्तव्य इमान्दारीपूर्वक निर्वाह गर्नु पर्यो, कर्तव्यमा छलछाम गरे कारवाही हुन्छ भन्ने डर होइन त, यति हुँदा उनलाई जागिर खान अप्ठ्यारो भयो।
अनि मैले सोधेँ हिजो के थियो त? हिजो 10-11 बजीतिर जाँदा हुन्थ्यो, 4-5 बजीतिर म निस्केँ भन्न पाइन्थ्यो। यसो नेताहरूसँग चाहिँ सम्पर्क गर्दा कुराकानी गर्दाखेरि त्यस्तो थिएन, हिजो अप्ठ्यारो थिएन। हेर्नुहोस्, रेगुलर ड्युटी निर्वाह गर्नुपर्दा अप्ठ्यारो भयो।
हजुर।
त्यो मान्छेले अनि सरकारलाई के भन्ला त? सरकारलाई के भन्ला? राम्रो भन्ला कि नराम्रो भन्ला? उसका लागि त नराम्रो नि, जनतालाई न सेवा प्रदायकलाई फेरि हप्काउँछ। उसैले भने हप्काउँछ, त्यो गुनासो चाहिँ नि गर्यो सेवाग्राहीले भने माथिबाट फोन आउँछ, त्यो सेवाग्राहीको काम किन नगरेको, गुनासो आयो भनेर झपार्छ पनि, काम गर्न नसकिने भयो भने। सेवाग्राही भने जनता, जनताले उसका प्रति गुनासो गर्यो भने झपार्ने पनि भयो, गुनासो नगर्ने सभ्य भएर शान्त भएर जनतासँग व्यवहार गर्नु पर्यो, टाइममा जानु पर्यो, आउनु पर्यो, कर्तव्य निर्वाह गर्नु पर्यो। यति गर्दा उसलाई अप्ठ्यारो भयो क्या जागिर खान। अनि त्यो मान्छेले चाहिँ सरकारलाई ट्रायल गर्नु खोज्छ खोज्दैन? गर्ला नि त। अहिले हेर्नु न, कतिवटा 12-13वटा सचिवको दरबन्दी काटो होइन, सहसचिव हुने लाइनमा बसेका सहसचिव के अरे सचिव हुने लाइनमा बसेका 13वटा सचिवको दरबन्दी हेर्नुहोस् कत्रो फाजिल रहेछ। बढ्ने त तपाईँ हाम्रै त हो नि, हाम्रै ट्याक्स जान्थ्यो, पीडा त हामीलाई हुन्थ्यो। काट्दाखेरि अब त्यो चाहिँ नि सचिव हुन्छ त? दरबन्दी नै छैन, रिटायर हुनु पर्यो सहसचिवबाट। अब त्यो सहसचिवबाटै रिटायर हुनुपर्ने, बिदा लिनुपर्ने, हिजोकै जस्तो भइदिए भए सचिव हुन्थ्यो। अब बाँचुन्जेल ऊ यो सरकारसँग खुसी हुन्छ त? हुन्छ त? हुँदैन नि त। त्यसले ट्रायल नगरेर के गर्ला? हेर्नुहोस्, यही क्यापिटल मार्केटमा पनि म सुन्छु, बजार त बढाएको छैन त, यत्रो दुई तिहाई सरकार आएको हुन्छ। अब के भनेको छ त भन्दा सुधार गर्ने, बदमासी गर्नेलाई यहाँ छोडिन्न, लाइन्छ, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि खेप्नुपर्ने हुन्छ त्यसले, बदमासी गर्न पाइँदैन, प्राइसलाई म्यानिपुलेट गरेर तलमाथि गर्नेलाई छोड्दैन भनेर बनाएको छ।
हजुर।
हेर्नुहोस्, अनि के भन्छ त्यो जसले प्राइस म्यानिपुलेट गरेर कमाइरहेको थियो, अवैध चिज होइन, अनधिकृत रूपमा त्यो चाहिँ आफ्नो एप्रोचलाई चाहिँ प्रयोग गरेर कमाएकोले के भन्छ? लगानी गर्छ त, सुधार गर्छु, ट्रान्सपरेन्ट गर्छु, सफा गर्छु भने जस्तो त्यो दण्डित हुनुपर्छ नि।
हो।
अनि त्यसले के भन्छ? बजार घट्छ भन्छ। मैले एक दिन भनेको थिएँ, सुधार गर्ने कुरा छोडे बढिहाल्छ नि, हिजोकै जस्तो चलखेल गर्न पाइन्छ भने त बढिहाल्छ।
हो।
यहाँ त सुधार गरेर ट्रान्सपरेन्ट गर्ने, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाउने भनेपछि घट्न परेन। हेर्नुहोस्, निजामती प्रशासन सुधार गर्ने भनेपछि रिसाउनु परेन, परेन। अख्तियारलाई जगाएर तेरो काम कर्तव्य र अधिकार यो हो, तँलाई नै म चाहिँ अख्तियारको दुरुपयोगमा दण्डित गर्छु भनेपछि बेखुसी हुनु पऱ्यो। अब गरौँ, आफ्नै मान्छे छन्, हिजो आफ्नैले नियुक्ति दिए समात्दा तिनीहरूलाई पर्छ। हेर्नुहोस्, अनि ठेकदार बहुवर्ष ठेक्का लाएर हेर्नुहोस् बिजोग कस्तो थियो। 14 वर्ष भयो चाहिँ तपाईँको त्यो पूर्वको महेन्द्र हाइवे चाहिँ कमलाबाट उहाँ फरेको अहिलेसम्म बनाएको छ। हेर्नुहोस् कति वर्ष लाग्यो, बल्ल बल्ल अहिले सक्यो होइन यो नारायणघाटबाट बुटबल जाने। हेर्नुहोस् बहुवर्ष ठेक्का, डिपिआर छैन चाहिँ रेलको ठेक्का लागेको थियो, त्यसरी चाहिँ लुट्याएको थियो, खाएको थियो ठेकदारहरूले। कालो सूचीमा राख्छु, कारवाही गर्छु, दण्डित गर्छु तँलाई भनेपछि खुट्टै भाँच्छु, रिसाउनु परै परेन, परै परेन।
खुट्टै भाँच्छु भन्ने कुरा नि आयो।
ट्रायल त्यसले गर्छ कि गर्दैन? हेर्नुहोस्, ब्याङ्कमा तपाईँको चाहिँ के अरे बदमासी गरेर बसेकाहरूलाई च्याप्प च्याप्प समात्न थालेपछि त्यसले गर्ला कि नगर्ला ट्रायल? खुसी होला त त्यो? हो, भन्न खोजेको के हो त भन्दा अघि नै मैले भने पार्टी तन्त्रले देशमा विकसित गरेको भ्रष्टतन्त्रको जुन हाम्रो संस्कार थियो नि, इको पोलिटिकल संस्कार, त्यो संस्कार तोड्न खोजेपछि त्यसको चाहिँ नि एउटा लेयर जो त्यसैमा लिप्त थियो, रमा थियो, त्यो सबै बेखुसी छ कि छैन? सबै बेखुसी छ। त्यो सबै बेखुसी छ भने त्यसले ट्रायल गर्ला कि मिडियाले, सरकारले चाहिँ मिडिया ट्रायल गर्ला? मिडियाकै कुरा गर्ने हो भने, मिडियाकै कुरा गर्ने हो भने म पनि भन्दैछु, आफै पनि मिडिया पर्छ, मिडियाकै कुरा गर्ने हो भने सफा थियो त, सफा थियो त। तपाईँले युएसएआइडीले, अन्तर्राष्ट्रिय नियोगले चाहिँ आफ्नो कार्यक्रम बन्द गर्यो नि, अनुदानका पैसाका कार्यक्रम बन्द गर्दा हाम्रो कतिवटा मिडिया बन्द भयो।
हो।
अनि त्यो हिजो त्यसरी मजाले खानु पाइराखेको हो, त्यहाँबाट पैसा आइराखेको आज बन्द भएको छ मिडिया। आज सहयोगै लिँदाखेरि पनि गभर्मेन्टले क्याबिनेटबाट पास हुनुपर्ने बनाइसक्यो नि त।
हो।
अन्तर्राष्ट्रिय चाहिँ आइएनजिओहरूलाई चाहिँ संसदीय समितिमा चाहिँ ठिङ्ग्र्याउने चाहिँ काम सुरु गर्न थाल्यो होइन त। खुसी होला नि त, खुसी होला नि। मेरो प्रश्न यही हो क्या। त्यसकारण यो लियर सबै बेखुसी हुन्छ। त बेखुसी भएपछि यिनले के गर्छ त भन्दाखेरि मिडिया ट्रायल सरकारले होइन कि मिडियाले नै मिडिया ट्रायल गर्छ। यही बेखुसी भएका पात्रहरूले नै मिडिया ट्रायल गर्छ। हेर्नुहोस्, यो सबै मिडिया ट्रायल हो। अहिले मैले भनेको एउटा काम हेर्नुहोस्, यो सबै कामको सुरुवाती चरण कहाँनिर केन्द्रित हुन्छ? आन्दोलन जनादेशको अपेक्षा पुरा गर्न, देशलाई तीव्र विकासमा अगाडि बढाउनुपर्छ हो। तीव्र विकासमा अगाडि लानका लागि सबभन्दा पहिलो जरुरी के? आर्थिक सुधार हो। आर्थिक सुधारको काम जरुरी हुन्छ। अघि नै मैले भने आर्थिक सुधारका कार्यक्रमहरूलाई परिणाममुखी बनाउन के गर्नु पर्यो? अर्थमन्त्री र प्रधानमन्त्रीका बिचमा गहिरो विश्वास हुनु पर्यो।
हो।
के गर्दैछ मिडिया? अर्थमन्त्री र प्रधानमन्त्रीका बिचमा खाडल बनाउँदैछ। हेर्नुहोस्, ट्रायल त्यहाँनिर देख्छ।
तर बनाइदिनुमा सरकारको पनि त्यहाँ कहीँ न कतै केही देखिन्छ नि त, जस्तो 3% कर फेसबुकबाट खारेज हुन्छ।
इमेजिन गरेर होइन होइन, कतै के होइन, तपाईँको त्यही, तपाईँलाई भन्छ, तपाईँलाई म भन्छु के भन्छ भने यो एउटा आनी डोल्माको गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आनी डोल्माले गाएको गीत हो जस्तो लाग्छ।
हो।
त्यसकारण तपाईँले अहिले मलाई सोध्नुभयो नि प्रश्न, त्यही प्रश्न तपाईँले उल्ट्याएर सोध्नुभयो भने पोजिटिभली के मैले इन the sense हामीलाई पुरै नकारात्मकताले हाम्रो दिमाग भरेको छ कि, त्यसैलाई अर्को ढङ्गले तपाईँले प्रश्न गर्नुहोस् त, कुन ढङ्गले भनेर मैले तपाईँले सोधेकै प्रश्नमा यसरी सोध्नु भएको भए त हाम्रो के हो क्याबिनेट सिस्टम चाहिँ नि वेस्टमिनिस्टर मोडल होइन, वेस्टमिनिस्टर मोडलको सिस्टम।
हो।
यो राजनीतिमा के हुन्छ भने नि, अघि नै मैले तपाईँलाई भने जनतालाई परिणामसँगको सरोकार हुन्छ,
हो।
पोलिटिसियनले परिणाम दिने प्रयत्न गर्छ, परिणाम दिने प्रयत्न गर्छ। त्यसो भनेर प्रक्रिया केही होइन होइन, त्यो प्रक्रिया मिलाउने काम कसको? परिणामको अपेक्षा जनताले राख्छ, परिणामका लागि पोलिटिसियन केन्द्रित हुन्छ। तर प्रक्रिया केही होइन होइन हो, त्यो मिलाउने काम कसको त भन्दा पोलिटिकल म्यानेजरको काम, ब्युरोक्रेसीको काम, हेर्नुहोस् त्यसको काम हो। त्यो चाहिँ प्रक्रियालाई मिलाउने काम चाहिँ उसको हो। अब के भयो त भन्दा ट्रायल गर्न तपाईँ हाम्रो दिमागलाई चाहिँ यस्तो बनाइदियो।
हजुर।
अब परिणाम छोडेर तपाईँ प्रक्रियामा जोड गरेर प्रश्न गरिरहनुहुन्छ। प्रश्न चाहिँ तपाईँको प्रक्रियामा छ। किन प्रक्रियामा छ भने 3% चाहिँ नि समतामूलक शिक्षामा लागेको कर खारेजी जनताले खोजेको त्यो नि, यो अलि हामीलाई पच्य भएन है भनेर भनेको, त्यो खारेज हुनुपर्छ भनेको।
हो।
प्रधानमन्त्रीले खारेज हुन्छ भनेपछि जनताले पत्यायो। हेर्नुहोस्, अब प्रक्रिया मिलाउने काम कसको त? जनतालाई खारेज हुनुपर्ने थियो, प्रधानमन्त्रीले खारेज गरिदिन्छु भने। प्रक्रिया मिलाउने काम कसको? ब्युरोक्रेसीको। अब त्यसको टिप्पणी कसरी उठ्ने, क्याबिनेटमा कसरी लाने, त्यसमा निर्णय कसरी लिने, विधि कानुन प्रक्रिया अनुसूचीले के भन्छ, मिलाउने काम उसको हो। तपाईँले भन्ने के हो त भन्दा प्रधानमन्त्रीले भनेका चिज किन भएन भनेर बरु सोध्ने हो, भएन भने त भनिसकेपछि सिद्धि। प्रधानमन्त्रीले भनेको कुरालाई परिणाममा चाहिँ पुर्याइदिने काम, प्रक्रिया मिलाएर परिणाममा लाने काम कसको? त्यही ब्युरोक्रेसीको हो। अनि त्यो परिणाममा लाने कुरा, परिणाम प्रक्रिया चाहिँ मिलेन भनेर किन सोधिरहने हामीले? एक, दुई, तपाईँलाई म भन्छु, तपाईँलाई म दुई भन्छु।
होइन, जसरी तपाईँले म यस्तो थोरै क्लियर गरिहालेँ।
अर्को उदाहरणका लागि अझ बुझ्ने गरी भन्छु। म गिरिजाप्रसाद कोइरालासँग नजिकमा थिएँ, प्रचण्डसँग डायलग गर्ने हुनुभयो। दिल्लीमा प्रचण्डसँग पहिलोपल्टको डायलगको कुरा गर्छु तपाईँलाई। उहाँ आफू बसेको होटलबाट पछाडिको गेटबाट गएर प्रचण्ड भेटेर आउनुभयो, चक्रवास्तोला हुनुहुन्थ्यो उहाँसँग। तर चक्रवास्तोलाले आपत्ति जनाउनु, भेटघाट गरेर फर्किसकेपछि टेररिस्ट डिक्लेयर गरेको छ, टाउको मोल तोकेको छ। अर्काको मुलुकमा आएर तपाईँ भूतपूर्व प्रधानमन्त्री, म यो देशको एम्बेसडर, भूतपूर्व परराष्ट्र मन्त्री पनि गृहमन्त्री पनि भए मान्छे, यो प्रक्रिया नमिलाई यसरी भेट्छन्? यो त प्रोटोकलले दिएन नि गिरिजाले, यो गर्नु हुँदैन थियो भन्नु। उहाँ केही बोल्नु भएन, यहाँ आएर के भन्नुभयो, अब प्रक्रियाको कुरा गर्न थाले चक्रले। कृष्ण सिटौलालाई बोलाउनु भयो, संवादमा काम गर्न सक्छौ तिमी यसमा? सोध्नुभयो, सक्छु भने उनलाई नजिकै नै थियो। हेर्नुहोस्, र त्यतिखेरको गिरिजाप्रसादको भाषण सुन्नुहोस् कि घटना चाहिँ यो हो, म प्रत्यक्ष चाहिँ दर्शी साक्षी भावनाले भनेको भाषण क्या हुन्थ्यो, यो प्रक्रिया परिणाम प्रक्रियासँग मलाई मतलब छैन, प्रोटोकल मलाई थाहा छैन। देशमा चाहिँ नि दिनै पछि चाहिँ नि दसौँ बिसौँ पचासौँ मान्छे मरेको छ, रगतको खोलो बगेको छ, नर्कमा गएर भए पनि देशमा शान्ति ल्याउँछु, ढलभित्र पसेर भए पनि शान्ति ल्याउँछु। त्यस कारण शान्ति महत्त्वपूर्ण कुरा हो, प्रोटोकल के हो मलाई थाहा छैन। त्यसकारण चाहिँ नि मैले भन्न खोजेको के हो भने राजनीति गर्ने मान्छेले तपाईँको प्रक्रियालाई हेरेर बस्न भ्याउँदैन क्या। त्यसैका लागि त राज्यको स्थायी संयन्त्र ब्युरोक्रेसी निर्माण गरिएको हुन्छ राजनीतिमा। राज्य सञ्चालनमा स्थायी संयन्त्रको निर्माण त्यसका लागि हो। पार्टी चलाउन पनि नेता हुन्छ, नेताको चाहिँ नि नेताले आफ्नो चाहिँ नि त्यो राजनीतिक व्यवस्थापनको लागि पिए राख्छ कि राख्दैन, सल्लाहकार राख्छ कि राख्दैन? नेताको पिए सल्लाहकार भनेको पार्टीमा चाहिँ नि कार्यालय सचिव राख्छ कि राख्दैन? त्यो भनेको यस्तै प्रक्रियागत चिज मिलाउनका लागि राखिएको चाहिँ नि पोलिटिकल म्यानेजर हो। हामी कहाँ बिग्रिया के त भन्दा यही चिज बुझेनन् के हिजो, यही चिज बुझेनन्। त्यो पोलिटिकल म्यानेजर नै म चाहिँ नि पोलिटिकल लिडर हो भनौँ, त्यसैलाई लिडर बनाए, त्यस कारण समस्या भयो। त्यस कारण त्यही पोलिटिकल म्यानेजर र पोलिटिसियन नबुझ्दाखेरि जस्तो हाम्रो देश चाहिँ पार्टियोक्रेसीतिर रूपान्तरित भयो, त्यस्तै आज हामीले यो प्रश्न पनि त्यही संस्कार र त्यही चरित्रबाट आएका हुनाले प्रश्न यसरी गरेको क्या। हाम्रो फोकस चाहिँ परिणाममा हुनुपर्थ्यो, हाम्रो फोकस चाहिँ प्रक्रियामा यही भएर भएको हो। त्यो चाहिँ हाम्रो संस्कार हो, त्यही सिकेर आएका हुनाले यही प्रश्न गरेको। त्यसकारण आजदेखि हामीले हाम्रो प्रश्न गर्ने शैलीलाई पनि बदल्नुपर्छ। म त यो पो भन्न चाहन्छु। त्यस कारण प्रश्न गर्ने तरिका, प्रश्न गर्ने शैली, प्रश्न गर्ने सोच सबै चिज बदलिनु पर्ने छ। मुलुक बदल्ने हो भने बदल्नै पर्छ। हेर्नुहोस् त, आज चाहिँ नि नेपाल कहाँनिर छ? ग्रे लिस्टमा छ हो। तलमाथि भयो भने ब्ल्याक लिस्टमा चाहिँ नि देश पर्ने खतरा छ। आर्थिक हिसाबले डामाडोल भएको देश अन्तर्राष्ट्रिय रूपमा ब्ल्याक लिस्टमा गयो भने आइसोलेसन बाँच्न सकाउँला? मुलुकै सोभरेन्टी के होला त्यतिखेर? हेर्नुहोस्, अन्तर्राष्ट्रिय निकायले हामीलाई ग्रे लिस्टमा राखेर वार्निङ चाहिँ गरिसक्यो। हिजोका यस्तै प्रवृत्ति, यस्तै चरित्र, यस्तै क्यारेक्टरका कारण। हेर्नुहोस्, आँट गर्न पर्यो नि त हौ, आँट गर्नु पर्यो के। मबाट भएन भने मबाट भएन, सक्नेले गर भन्नु पर्यो नि। सक्नेले गर, मैले सकिनँ, सक्नेले गर, सहयोग गर्छु त भन्नु पर्यो नि। त्यस कारण मैले खोजेको सुधार चाहिँ मैले सकिनँ, सक्नेले गर, सहयोग गर्छु भन्नु पर्थ्यो। त्यस कारण पुरानाले भनेनन् भनेर तपाईँ हामी देशको चाहिँ एउटा नौजवानहरूले पनि अब त्यस्तै चाहिँ नि त्यो तन्त्रभित्रै रुमलिएर अनि त्यही चरित्र चाहिँ नि त्यही संस्कार चाहिँ नि आफूमा विकसित गराएर त्यही चरित्र त्यही संस्कार अन्तर्गतका चाहिँ नि विषयहरू, त्यही चरित्र र त्यही संस्कार अन्तर्गतका प्रश्नहरू, त्यही संस्कार र त्यही चरित्र अन्तर्गतका चाहिँ विचारहरू प्रस्तुत गरिरहने हो भने त्यसले मुलुकलाई धेरै पछाडि पार्छ। हेर्नुहोस्, यस्तो सुन्दर देश केही छैन। तपाईँको मात्रै सकारात्मक सोच हुने हो भने वर्षै दिनमा पो बनाउन सकिन्छ त हौ। हेर्नुहोस्, खालि समस्या केमा छ त भन्दा सोचमा छ। सकारात्मक सोच भयो भने देश बनाउनलाई, यस्तो देश, यति सानो देश बनाउन कुनै समय लाग्दैन। आज हेर्नुहोस् त, यो अफ सिजन हो नि टुरिज्मको, अफ सिजन होटल प्याक छ, अफ सिजनमा पनि खचाखच छ। सिजन आउँछ नि, राख्ने ठाउँ नआउने होला जस्तो भयो। केले त? तपाईँको विविधताले हो नि, आकर्षण गरो नि। हेर्नुहोस्, यत्रो खोला नाला बगेर खेर गएको छ। हिन्दुस्तानसँगको सम्बन्धलाई तपाईँले क्लासिकल होइन, तपाईँले आधुनिक ढङ्गले अहिले मोडर्न चाहिँ हिसाबले इकोनोमिक डिप्लोमेसीमा चाहिँ नि हामी क्लासिकल सम्बन्धलाई रूपान्तरण चाहिँ गर्न चाहन्छौँ भनेर हिन्दुस्तानसँगको चाहिँ डिप्लोमेसीलाई तपाईँले इकोनोमिक डिप्लोमेसीका रूपमा विकसित गर्नुभयो भने हेर्नुहोस् त, नेपालमा हाइड्रो पावरको अपर्च्युनिटी, पानी, राष्ट्रवाद, राष्ट्रियता बगेर त त्यतै गएको छ त, छेकियो, राष्ट्रवादले छेको, 31 वर्ष छेको, यतिका वर्ष उत्पत्ति भएदेखि नदी बगेर इन्डियातिरै गएको छ। हेर्नुहोस् त, बिजुली निकाल्न पाए भए कत्रो सम्भावना थियो, बजार त्यहाँ कत्रो थियो। 83,000 मेगावाटभन्दा बढी इनर्जी चाहिँ इन्डियालाई अहिले आवश्यक छ। हेर्नुहोस्, संसारको सबभन्दा अहिले यतिखेर आजका दिनमा चाहिँ नि ग्रिन इनर्जी भनेर भनेको यो पर्यावरणीय र चाहिँ जलवायु परिवर्तनको चाहिँ प्रकरणका कारण सबभन्दा चाहिँ तपाईँको उपयुक्त र आवश्यक चाहिँ इनर्जी भयो। त्यसको स्रोत हामीसँग छ, पानी छ कि पानीबाट निकाल्ने ऊर्जा, बजार त्यहाँ त्यत्रो छ। राष्ट्रवाद हेर्नुहोस् त, आज देश पछाडि उपयोग गर्न सकेको भए। त्यसकारण अब स्वार्थका लागि राष्ट्रवाद, राष्ट्रियता, राजनीतिका जुन यस्ता रोटीहरू छन् नि सेकेर बस्नेहरूलाई अब तपाईँ हामी जस्तो मान्छेले क्लियर कट चाहिँ नि तपाईँको बाइकट गर्न सकिएन, निषेध गर्न सकिएन, बहिष्कार गर्न सकिएन, मुलुक बनाउन सकिँदैन। जनताले प्रयास गरे योपल्ट त्यस्ता तत्त्वलाई पुरै रिजेक्ट गरे, पुरै नै रिजेक्ट गरे। भोलिका दिनमा यही जनताको आशा र भरोसामा चाहिँ टेकेर देशको चाहिँ समृद्धिको यात्रा चाहिँ तय गर्ने हो भने सोचलाई बदल्न जरुरी छ। सोच बदलौँ, के पनि भएको छैन। 4 महिना त भयो सरकार बनेको, 4 महिना भयो, मूल्याङ्कन गरिहाल्ने बेलै भएको छैन। उसले ल्याएको बजेट कार्यान्वयन सुरु भएको, बजेट लागू भएको 1 महिना पनि पुगेको छैन। अघिल्लो आर्थिक वर्षको चाहिँ असार मसान्त सकेर चालु आबको बजेट साउनदेखि लागू भएको हो, 1 महिना पनि भएको छैन। यो नकारात्मकताको खेती नगरौँ, मिडियाका साथीहरूले चाहिँ नि उचाल्ने र पछार्ने काम पनि नगरौँ, साँचो र सही सूचना चाहिँ प्रवाह गरौँ। जनतालाई दिग्भ्रमित बनाएर आफ्नो स्वार्थको चाहिँ रोटी म सेक्छु भन्नेतिर नलागौँ। अब कुनै मिडियाका साथीलाई कुनै ठाउँमा समातो होला, कुनै मिडियाका साथीलाई काहीँ चाहिँ नि जग्गा अपचलनमा कारवाही गर्छ होला, काहीँ कुनै मिडियाका साथीहरूलाई यस्तै अन्तर्राष्ट्रिय नियोगबाट चाहिँ पैसा ल्याएर दुरुपयोग गरेको विषयमा पनि समात्छ होला, खोज्छ होला, होइन? त्यसकारण चाहिँ नि मिडियाका चाहिँ नि नाममा बार्गेनिङ गरेर होइन अकुत बनेकाहरूले पनि अब भोलि त्यही दिशामा चाहिँ काम गर्न पाउँदैन होला। त्यसो भनेर मेरो चाहिँ रोजीरोटीमै चाहिँ असर गर्ने भयो। नियम कानुन र परिधिभन्दा बाहिर गएर सञ्चालन गरेका काम कारवाही र कर्मले मलाई चाहिँ अप्ठ्यारो पार्ने भयो। यसका क्रियाकलापले त्यो मेरो काम कारवाही र कर्मलाई अप्ठ्यारो पारो, जुन नियम कानुन र व्यवस्थाभित्र थिएन, सङ्गतिपूर्ण थिएन, शक्तिको दुरुपयोग गरेर यी काम गरिराखेका थिए, त्यसकारण अप्ठ्यारोमा पर्न आँटेँ भनेर आफ्नो अनुकूलतामा सिँगै देशलाई आफ्नो प्रतिकूलतामा म डुबे देशै डुब्नुपर्छ भन्ने दृष्टिकोण कसैले नराखौँ। देश देश हो, व्यक्ति व्यक्ति हो। व्यक्तिका जीवनमा अनेक आरोह र अवरोह आउन सक्छन्। देश र हामी सबै रहने हो, अप्ठ्यारोमा देश छ, सबै मिलेर देश बनाउनेतिर लाग्नुपर्छ। सोचलाई बदलेर सकारात्मक हिसाबले सोचौँ। कुनै पनि विषयको प्रारम्भिक प्रतिक्रिया चाहिँ नकारात्मक नहोस् क्या। राम्रै नियतले गरे होला, भलै यस्तो भयो भन्दा हुन्छ नि। हेर्नुहोस्, नियत चाहिँ राम्रै थियो होला, तर व्यवहार चाहिँ अलिक देखिएन कि भन्ने हुन्छ नि। फर्स्ट ह्यान्ड चाहिँ प्रतिक्रिया चाहिँ सकारात्मक आओस्। हेर्नुहोस्, तपाईँले अघि गृहमन्त्रीको कुरा गर्नुभयो, समापन सकिन सकिन लाग्दा म फेरि त्यही प्रसङ्गमा जोडेँ। हिजोको हेर्नुहोस् त, राष्ट्रिय सभाको सवाल जवाफमा गृहमन्त्रीजीले सांसदले उठाएको प्रश्नको उत्तर दिनुभयो। हेर्नुहोस्, विषय के थियो? त्यो प्रकोप केन्द्रित विषयमा छलफल थियो, डाइभर्ट गरेर निर्मला हत्या प्रकरणतिर गयो। प्रकोप व्यवस्थापनको विषयमा थियो नि त होइन, इस्यु त्यसैमा थियो। डाइभर्ट गरेर संसद त्यहाँ पुग्यो। उहाँले के भन्नुभयो त, जवाफ अलि ठाडो अलि खरो भयो होला। त्यो आमाको घाउलाई सधैँ यसरी चाहिँ नि प्रश्न गरेर नकोट्याउनुहोस्। कति भएर म आएको, केस कहिलेको हो, कति वर्ष भयो, तपाईँहरू त्यही हुनुहुन्थ्यो नि। यही प्रश्न मैले तपाईँहरूलाई गर्ने, के भइराखेको छ व्यक्तिगत रूपमा बरु सोध्न आउनुहुन्छ भने म जवाफ दिउँला। यो सधैँ संसदमा चाहिँ नि यसरी उफ्रिएर कराएर खै निर्मला पन्त, त्यो पीडामा चाहिँ नि बसेकी छोरी चाहिँ नि गुमाएको चाहिँ नि बिहलमा चाहिँ नि परेकी आमालाई पटक पटक नरवाउनुहोस् न, यस्ता प्रश्न नसोध्नुहोस् न भनेर भन्दा उत्तर नदिने, उत्तर नदिने। संसदको चाहिँ नि अधिकार हो, सांसदको अधिकार हो प्रश्न सोध्ने गरी। त्यो गृहमन्त्रीको उत्तरमा भावुकता थियो कि थिएन? त्यो गृहमन्त्रीको उत्तरमा संवेदना थियो कि थिएन? सेन्टिमेन्ट थियो कि थिएन? ठिकै त भन्यो नि यसले, हो त है, यो मैले गरेकै पनि राजनीतिक उद्देश्यका लागि, मलाई थाहा छ जम्मै, किनभने हाम्रै सरकार कन्टिन्यू यो बेला कसरी चाहिँ गरिरहेका थिए। त्यसकारण चाहिँ नि अहिले यसलाई सोधेर पनि आउँदैन उत्तर, थाहा छ, तर राजनीति गर्न सोध्नुपर्छ भनेर स्वार्थ राखेर चाहिँ सोध्ने त त्यस्तो संवेदनशील विषयमा। अब फेरि उनले के भने, मैले बोल्न जानिनँ होला, कडासडा पनि बोल्ने होला, अलि भाषा पनि ठाडो ठाडो भयो होला, माफ पाऊँ है भन्दै बोल्छन्, माफ पाऊँ है भन्दै बोल्छन्, माफ पाऊँ है भन्दै अगाडि बढिरहेका छन्। बेलुका मिडिया हेर्छु, सबै लाइभ देखिरहेका छु, बेलुका मिडिया हेर्छु, गृहमन्त्रीले माफी मागे, गृहमन्त्रीले माफी मागे। त्यही हो त समाचारको हेडिङ, त्यही हो त समाचार। त्यसकारण हामी के छौँ त भन्दा हामी पुरै स्वार्थमा लिप्त भइसकेका छौँ। कस्तो हेडिङ हाल्यो भने भ्युज बढ्छ, कस्तो हेडिङ हाल्यो भने सरकारलाई अप्ठ्यारो पर्छ, त्यो सरकारलाई अप्ठ्यारो पर्दा पुराना पार्टीले मसँग कसरी अङ्कमाल गर्छन्, कौन लाल सलाम भन्नु पर्यो। हेर्नुहोस्, पुरानाको त चाहिँ विचित्र छ अरे त चाकरीको चाहिँ नि भाषा, कमरेड लाल सलाम भनौँ भने चाकरी हुँदैन अरे, कमरेड लाल सलाम गऱ्यो भनेदेखि चाहिँ ठ्याक्क हात उठायो भने काङ्ग्रेसका मान्छे दा जप्पा गर्नुपर्छ अरे। हेर्नुहोस्, चरित्र यस्तो भइसकेको छ क्या हाम्रो, फेरि फारी धकेरी फेरि त्यहीतिर होइन। यसो भनेर तिनीहरूलाई गाली गरेर ती सबै खत्तम भयो भने होइन, तिनलाई पनि सुधारेर यो मल्टी पार्टी सिस्टममा पार्टी चाहिन्छ नि, एउटैले सक्दैन, त्यसकारण पार्टीको पनि जरुरी हुन्छ। तिनलाई पनि सुधारेर एउटा जनताको भरोसायोग्य पार्टी बनाउनका लागि त्यस्तो चरित्रलाई सुधारेर तिनलाई पनि जनताको भरोसायोग्य पार्टी बनाउनका लागि राज्यको चौथो अङ्ग, यो चौथो अङ्ग भनेको जनताको त यो त साँच्चै भन्ने हो भने चाहिँ आँखा हो, आत्मा हो, तिनलाई सुधारेर त्यो जनताले भरोसा गर्ने शक्ति बनाउनका लागि मिडियाको ठुलो भूमिका हुन्छ, रोल त्यता हुनुपर्छ। सकारात्मकताका कुरा गर्ने, आशावादी हुने हो भने र सरकारलाई जेनजी आन्दोलनको म्यान्डेट र जनादेश अनुसार काम गर्नका लागि निरन्तर घचघच्याउने र त्यसमा केही नभए पनि उपलब्धि हासिल गर्ने दिशामा सरकार, पार्लियामेन्ट, राज्यका निकाय सरकारलाई सुधारका लागि प्रेरित गरेर सबैले ठेलेर लाने हो भने एकै वर्षमा धेरै ठुलो उपलब्धि हामीले हासिल गर्छौँ।
हस्, महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूसँग प्रश्न गर्दा कहीँ कतै कमजोरी छ भने क्षमा माग्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार। मलाई समय दिनुभएकोमा धन्यवाद।